यही चाहिँ तपाईँको चाहिँ रिपोर्टले, अस्ट्रेलियाको रिपोर्टले नि के भन्यो, 700 मिलियन डलर अस्ट्रेलियाको रियल इस्टेटमा नेपालीहरूले लगानी गरे भनिसके पछाडि यो सेतो धन मात्रै हो त? सबै नेताहरूको हो नि। म यहाँ तपाईँ यो गर्दन जोगिन्छ भने नि म 263 जना नेताको सरर नाम भनिदिन्छु कि 263 जना नेताको अहिले विदेशमा घर बनाएका, विदेशमा घर बनाएका 263 जना नेताको सरर नेताको सबै यसले चल्तीका नेताको, चल्तीका हेर्नुहोस्, चल्तीका नेताको के सांसद र केन्द्रीय सदस्यहरूको 263 जनाको नाम भनिदिन सक्छु म।
मतलब विदेशमा घर बनाएका नेता नै अहिले के
यसरी चाहिँ घर बनाएर बसेका छन् उनीहरू 263 जना।
263 जनाले
हे त्यतिका अस्ति गोर्खापत्रको सम्पादकले भन्नु भएन भने पूर्व सम्पादकले यिनीहरू भाग्ने तयारीमा छ।
यो कुरा
उच्च सुरक्षा निकायले भन्यो यिनीहरू भाग्ने तयारीमा छ।
सुरक्षा निकायले पनि
यहाँ ल सुरक्षा निकायलाई राष्ट्रिय अनुसन्धानलाई हवाला दिएर लेख्नु भएको छ, तपाईँले पढ्नु भयो नि त।
पढेँ मैले। तर
अनि उच्च अधिकारीको अनुसार भनेको को हो त? को उच्च अधिकारी? तपाईँ होइन, म होइन। अब अहिले मान्छेहरू के भन्छन् थाहा छ? अहिले जति पनि नेताहरू विदेश भ्रमण लालैत छन् नि, यिनीहरू सबै विदेशमा सेटलमेन्ट हुनको निमित्त हो। यिनीहरू अब फर्केर आउँछन्, फर्केर आएर अब जाने बेला चाहिँ जागिर सके पछाडि यिनीहरू कुम्लो कोटरो बोकेर जाने हो।
गणतन्त्र नचल्ने देखेपछि चल अचल सम्पत्ति आफन्तलाई जिम्मा लगाएर केही मुखियाहरू भाग्ने तयारीमा रहेको एकजना उच्च तहका गुप्तचरबाट थाहा भयो। अति गरेपछि दुर्दिन र दुर्दशा सुरु हुन्छ। करोडौँको चल अचल सम्पत्ति हुने भ्रष्ट र राष्ट्रघातीलाई काँधमा बोकेर हिँड्नेहरूको पो बिचल्ली होला जस्तो छ। हरे शिव शिव भनेर लेख्नु भएको रहेछ उहाँले।
अनि धेरै उच्च तहको के अरे गुप्तचर भनेपछि को?
गुप्तचर।
सिआइबी भने नि त। नेताको पछि लाग्ने यो 25-30 लाखको सङ्ख्यामा अझै पनि नेताको जय जयकार गर्ने लम्पट कार्यकर्ताहरू छ। अब यो लम्पट कार्यकर्ताहरूले यो नेतालाई, आफ्नो नेतालाई नसच्याएसम्म नेता दोषी होइन, यो लम्पटहरू दोषी हो। त्यति नगरेसम्म यो मुलुक बन्दैन।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अब एउटा फोटो आएको छ, हेर्नुभयो तपाईँले? यो फोटोबाटै सुरु गरौँ होला सर। यो एआईको जमाना रहेछ होइन, अनि चिया र मोमोको फोटो भाइरल भएको थियो। यहाँ 84 पछि भेटौँला भनेर पनि एआईवाला फोटो आएछ क्या।
हो।
पहिला बालेनले तनक दिए, बालेनले के लेख्नुभयो त यहाँले हेर्नुभयो होला। बालेनले लेख्नुभयो, देश बन्छ तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ भनेर बालेन शाहले लेख्नुभयो। त्यस पछाडि रवि लामिछानेकै दाई हरिशरण लामिछानेले हिजो बेलुका के लेख्नुभएछ भने भुत्रा 84 अहिले काम गर्न भनेर लेख्नुभएछ क्या। अब यो रवि लामिछानेमाथि त चौतर्फी प्रहार सुरु भयो नि सर।
अब मलाई कहाँ जहाँसम्म लाग्छ, बालेन शाहले भन्नुभएको चाहिँ रवि लामिछानेहरूप्रति लक्षित गरेर होइन, किन भन्दा होइन नि, किन कसरी हो चाहिँ होइन भन्दा उहाँले तिमीहरूको 84 सकिएर बन्छ भन्नुभएको छ के।
रविप्रति लक्षित गरेर होइन?
84 भनेको त्यो 84 पूजा सकिएर भनेको, शेरबहादुर पनि हुने बेला भयो 84 होइन, प्रचण्ड पनि अब 70 नजिक हुने भए बिस्तारै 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 84तिर लाग्दैछन्, ओली पनि 70-72 भए 84तिर लाग्दैछन्। त्यही भएर
भनेपछि अझै दुईवटा तिनवटा चुनाव झेल्नु पर्ने भयो हामीले देश बन्नु।
त्यस पछाडि अब झलनाथ खनाल नि 70 कटे, माधव नेपाल 70 कटे होइन। हो यी पाँचजना यसरी पाँच छ नि, माधव, झलनाथ चाहिँ तपाईँको शेरबहादुर, प्रचण्ड र ओली, यी पाँचजनाको 84 कट नकटिकन चाहिँ मुलुक बन्दैन भने हो बालेन शाहले चाहिँ। किन भन्दा रवि लामिछाने त भर्खर 50-52का छन्, उनको 84 आउन त धेरै समय बाँकी छ।
तर अधिकांशले
किन त्यो 84 आउनुभन्दा अगाडि नै उनी त 58 वर्षमा रिटायर हुन्छु भनिरहेछन् होइन। त्योभन्दा अगाडि नै मुलुकमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी एकल बहुमतको सरकार बनिसकेका हुन्छ, त्यस पछाडि त्यो कुरा हामी गरौँला होइन। बालेन शाहले भन्नु खोजेको कुरा चाहिँ युवाहरूले देश बनाउँछन्, बुढाहरूबाट सम्भव छैन। त्यस कारणले गर्दाखेरि तिमीहरूले जति मिसन 84 भने पनि, जस्तै अहिले भने चाहिँ तपाईँको मेची महाकाली अभियान छ नि त नेकपा एमालेको होइन, उता झुलाघाटबाट कहाँ चाहिँ तपाईँको चाहिँ पूर्व गएर टुङ्गिने भनेर करिब 1700 किलोमिटरको चाहिँ मध्य पहाडी लोक मार्ग हुँदै उहाँहरूको अभियान छ नि त।
एमालेको पनि मिसन 84।
हो, त्यसलाई लक्षित गरेर चाहिँ अब तिमीहरूको मिसन 84ले हुँदैन है, किन भन्दा नेकपा एमालेलाई मिसन 84 भन्ने छुट छ र 46 साल पछाडि हरेक निर्वाचनमा मिसन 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 भनिरहेछन्। अनि मिसन मिसन भन्ने बित्तिकै देशै अन्त मिसनी भइसक्यो यिनीहरूले होइन। हो, त्यस कारणले गर्दाखेरि अब आज डाटा हेर्नुहोस्, अस्ट्रेलियामा समेत रियल इस्टेटमा नेपाली चाहिँ 8औं नम्बरमा पुग्यो अरे अस्ट्रेलियामा। 700 मिलियन डलर चाहिँ नेपालीको लगानी अरे अस्ट्रेलियाको रियल इस्टेटमा।
हेर्नुहोस्, 700 मिलियन डलर भनेको धन्नै धन्नै 1.5 गुणा बढी चाहिँ एमसिसीको पैसाभन्दा बढी।
700 मिलियन डलर।
हेर्नुहोस्, त्यो अवस्थामा पुगिसक्यो, देशै चाहिँ तपाईँको परदेशी सक्यो। अनि तिमीहरू चाहिँ कहिलेसम्मलाई मिसन मिसन भनिरहन्छौ भनेर बालेन शाहले चाहिँ पुराना पुस्तालाई, नयाँ पुस्तालाई होइन कि पुराना पुस्तालाई चाहिँ इङ्गित गर्नुभएको। तर अब चाहिँ लालबुझक्कडहरूले के भनिदिन्छन् भन्दा रविलाई हो भनिदिन्छन् क्या, रविको क्रिया देखेर।
होइन, युवाहरूले नै त्यही सोचे, तपाईँको नयाँ आएका पिँढीहरू नै एक आपसमा यसरी जुध्यो भने त देश कसरी बन्ला होइन, कतिपयले यो स्ट्याटस बालेन लक्षित हो भन्ने पनि सोचेर त्यो किसिमका कमेन्टहरू गरेको पनि देखेँ कि मैले।
हेर्नुहोस्, होइन त्यो चाहिँ युवा भन्दा नि पार्टीका लठोत युवाले लेखेको हो त्यो चाहिँ स्टार्ट चाहिँ तपाईँको होइन।
अँ
बालेन शाहले अब चाहिँ तपाईँको आफ्नोतिर गोली आइसक्यो सोचेर बालेन शाहले हाने हानै छन् होइन, टुच्च टुच्च दिइरहनु भएको छ।
अँ अँ
त्यस पछाडि अब हाम्रो नेतालाई त बचाउनु पर्यो, अनि कसलाई दोष लगाइदिने भन्दा सबै दोष लगाएर रविलाई लगाइदिने के।
ए
भर्खर आएको दल, लोकप्रिय भएको दल होइन, मधेसमा पनि चाहिँ तपाईँको खाइसक्यो।
अँ
अब हेर्नुहोस्, पहाडमा मात्रै होइन, हिमालमा मात्रै होइन। त्यस कारणले गर्दाखेरि यिनीहरू आत्तिएर यो कुरा गरेको हो। एउटा पछि यो भयो। दोस्रो कुरो चाहिँ अब हरिशरण लामिछानेको आफ्नै त्यो हो कि होइन, त्यो आफ्नै हो उहाँको, प्रमाणित भयो हो उहाँको।
आफ्नै हो, आफ्नै हो।
मैले हेर्न त हेरेँ हिजो बेलुका होइन, अब त्यो आफ्नै हो भने चाहिँ उहाँले अब किन चाहिँ अब शत्रु खोज्नलाई चाहिँ पर जान पर्दैन रहेछ क्या,
अँ मेरो भाइले भन्थ्यो क्या, तपाईँको बाघको मुख हेर्नु परे बिरालाको मुख हेर्नु होइन, शत्रु खोज्नु परे दाजुभाइको मुख हेर्नु भने मेरो भाइले पटक पटक भन्थ्यो कि।
घरभित्रै हुने रहेछ। दाजुभाइ मुख हेर्नु भनेर बुढापाकाले हो, बुढापाकाको चाहिँ उखान छ हेर्नुहोस् है।
अँ अँ
त्यस कारणले गर्दाखेरि अब के चित्त नबुझिया हो, आफ्नो भाइले प्रगति देख्दाखेरि किन चाहिँ तपाईँको उहाँ यसरी आत्तिनु पर्या हो।
अँ अँ
हेर्नुहोस्, उहाँले भनेको चाहिँ फेरि भाइ लक्षितै छ, एकदम भाइ लक्षित छ उहाँको चाहिँ पहिलो कुरो।
भाइ हो नि, उहाँले त एउटा हो र धेरैवटा स्ट्याटस लेख्नु भएको छ।
अनि धेरै लेख्नु भएको छ। पहिला निर्वाचनकै बेलामा नि हेर्नु न, उहाँको त दाई भाउजू नै लाएर खेदे हो नि त उहाँलाई त होइन।
हो र?
ल भाउजू पनि अन्तर्वार्ता दिने, दाई पनि अन्तर्वार्ता दिने, उहाँहरू दुवैजना फेरि सञ्चारकर्मी हुनुहुँदो रहेछ, श्रीमान श्रीमती नै।
ए
एकोहोरो खेदेको खेदे, टिकट नदिएर हो कि फेरि अरू पार्टीमा जस्तो दाई भाउजू श्रीमती गर्लफ्रेन्ड ल्याउने भए त राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको अरू पार्टीभन्दा भिन्न कसरी हुन्छ र? उनले आफ्नै श्रीमती नै ल्याएको छैन नि त पार्टीमा। रवि लामिछानेले खै ल्याए त? शेरबहादुरले जस्तो आर्जुलाई डोर्याए जस्तो रवि लामिछानेले चाहिँ श्रीमतीलाई ल्याएछ र निकिता पौडेललाई ल्याएछ र राष्ट्रिय राजनीतिमा छैन नि। उनले चाहेको भए समानुपातिकमा राख्न सक्थेनन् अहिले।
ल्याउनै पर्छ।
उनकै चाहिँ त्यो अनुहार फेस बिकेर नै यत्रो भोट आएको हो होइन। उनले चाहेको भए त गर्न सक्थे, तर उनले गरेनन्। र सबै क्षेत्रलाई जुम्लाका समेत चाहिँ एकजना 25-26 वर्षको महिलालाई बरु उनले सांसद बनाउनु भयो, तर आफ्नो श्रीमतीलाई बनाउनु भएन। हेर्नुहोस्, त्यही कारण सिक क्या, रवि लामिछानेबाट सिक, रवि लामिछानेलाई धारे हात नलगाऊ एउटा। दोस्रो कुरो भनेको अब दाजुभाइलाई अब हरिशरण लामिछानेलाई नि केही चाहिँ भाइबाट केही झर्छ कि भन्ने थियो होला क्या। हेर्नुहोस्, अब फेरि यिनी गृहमन्त्री भए त फुलमाला लाउनु त पहिला यिनी नै पुगेका छन् फेरि। हेर्नुहोस्, हेर्नुहोस् त, तछाड र मछाड गरेर हेर्नुहोस् है।
हो त। अँ
हो त्यही यो सत्ता भनेको पद भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि अब यो आफ्नै भाइप्रति लक्षित भएर यो किसिमको चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेख्ने, हानेको हाने गर्ने, झन् उनलाई चाहिँ फाइदा हुन्छ कि रवि लामिछानेलाई। हेर्नुहोस्, आम नागरिकले झन् सान्त्वना बढेर गयो।
होइन, त्यो त हो कि, तर त्यो त मैले बुझेँ कि, तर मान्छेले के भन्यो भने दाजुभाइ नै मिल्न नसक्नेले कसरी देश मिलाउँछन् भन्छन् कि।
अब यो नेपालीलाई फेरि चाहिँ तपाईँको यो कुरो र कुलो चाहिँ तपाईँको जहाँ पनि चाहिँ बटार्न सकिन्छ क्या।
नेपालीको दाजुभाइ नै मिल अँ अँ
कुलोमा पानी जान पर्यो, कुरोको चाहिँ त्यसपछि त्यसको चाहिँ सार्थकता हुन पर्यो क्या।
अँ अँ
त्यस कारण दाजुभाइ मिलन नसक्नेले भन्ने अर्थ राख्दैन नि, के अर्थ राख्छ र त्यसले? उनी देश बनाउने निराचन, ऊ मधेसमा त्यत्रो हाई छ उनको, हेर्नुहोस् सप्तरीमा देख्नु भएन अस्ति कत्रो हाई छ रवि लामिछानेको होइन। त्यस कारणले गर्दा पूर्वदेखि पश्चिमसम्म त्यही किसिमको क्रेज छ। भनिसके पछाडि चाहिँ हामीले चाहिँ त के सोच्नु हुँदैन भन्दा एउटा सामान्य कुरा, यस्ता कुराहरू भइरहन्छन् होइन हरेक कदममा। अब झन् एकैचोटि उहाँ उप प्रधानमन्त्री सहित गृहमन्त्री हुनुभयो, आफ्नै भाइले पनि दाइले पनि खेद्ने, अर्को अर्को 12 भाइले पनि खेद्ने, उता प्रतिपक्ष दलले खेद्ने, हेर्नुहोस् त कति खेद्न सकेको के। उता बेला बेलामा न्यायालयले खेद्ने, फेरि उता अर्को को पात्र जन्म भएर फेरि चाहिँ मुद्दा हाल्न जाने। कति मान्छे सामान्य मान्छे भएको भए यो किसिमको झमेला खेप्नै सक्दैन क्या। त्यो रवि लामिछाने अरूभन्दा पृथक छन्। त्यस भएर हिम्मत गरेर चाहिँ उनले चाहिँ आफ्नो जतिसुकै दायाँ बायाँ चिथर्नी कोपर्नी होइन, उनलाई चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ माध्यमबाट चाहिँ सकाउने प्रयत्नहरू गरे पनि रवि लामिछाने त्यसबाट कति पनि डगमगाएको छैनन्। किन भन्दा यिनीहरू सबैको दाँतबाट पसिना छुटाइसकेका छन् रवि लामिछानेले। हो, त्यस कारणले गर्दा हामी आशावादी हौँ, नयाँ पुस्ताबाट आशा गर्नुपर्छ र नयाँ पुस्ताले केही आश गर्ने ठाउँहरू सिर्जना पनि गरेका छन्।
खै कहाँ चाहिँ सिर्जना गरेर होइन, एउटा कुरा नि, भिक्टर पौडेल तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, रुटिन अफ नेपाल बन्दका सञ्चालक अथवा उहाँकै त्यो पेज हो होइन, उहाँले के लेख्नु भएको छ भने नयाँले नि 84 भन्छन्, पुरानाले नि 84 भन्छन्, सरकारले नि 84को लागि अहिलेदेखि नै के के ब्यान्ड र नीति ल्याउन सुरु गरिसक्यो रे, जनताको मन जितौँ हजुर, कुनै साल कुर्नु पर्दैन, 84सम्म देशलाई अड्काउने काम नगरौँ भन्नुभएको छ क्या। अब हेर्नुहोस् न, उहाँ भूकम्प पीडितहरू त्यो त्रिपाल मुनि चिसोले कठाङ्ग्रेर मरिरहेका छन्, यहाँ तपाईँको ब्याङ्कहरू चाहिँ टाट पल्टेर चाहिँ इमर्जेन्सी लगाउनु पर्ने अवस्था आइसक्यो भन्दैछन्, मान्छे खान नपाएर अत्तालिरहेका छन्, झोला बोकेर खाडी जान बाध्य छन्, जङ्गलै जङ्गल अमेरिका हिँडिसके होइन। अब यस्तो अवस्थामा फेरि 84 84 भनेर उहाँहरू फेरि अझ मध्यावधिको पो कुरा ल्याउनु भयो त उहाँले त, यो त अचम्म लाग्यो क्या।
होइन, यस्तो छ, यसमा दुईवटा कुरा छ। एउटा कुरा भनेको उहाँहरूले हरेक दिनलाई मिसन टुडे बनाएर हिँड्नु भएको छ। निर्वाचन चाहिँ 84मा आउँछ भन्नुभयो उहाँहरूले, तपाईँले यसरी बुझ्नुहोस्।
खोइ 84 निर्वाचन 84मा आउला र उहाँले मध्यावधि भनिसकेपछि 84 त
हरेक दिनलाई होइन, ठिक छ, प्रक्रियाले त 84मा हो नि, 79 पछाडि 5 वर्षमा आउने हो, 84मा हो। अब बिचमा गड्याङ बड्याङ भयो भने त त्यो बिचमा पनि हुनसक्छ, त्यो पाटो अब पछि भनौँला। अर्को कुरो भनेको उहाँहरूको मिसन टुडे छ के। हेर्नुहोस्, भूकम्प गयो त डाक्टर तोसीमा कार्की, रवि लामिछानेहरू गएर त्यहाँ त्यो त राहत बाँडेको तपाईँले देख्नु भएन, औषध उपचार गरेको देख्नु भएन।
कसरी मऱ्यो त चिसोमा कठाङ्ग्रेर?
अनि अरू चाहिँ दलका खै त अरू दलमा पनि डाक्टर थिए त, एमालेमा डाक्टर छैन, 1000 भन्दा बढी डाक्टर छ एमालेमा, काङ्ग्रेसमा 1000 भन्दा बढी डाक्टर छ, माओवादीमा त्यस्तै डाक्टर छ, एसोसिएसनै छ, युनियन छ, खै त गएको त अरू जान त नयाँ जान पर्यो नि। हेर्नुहोस्, त्यसले गर्दाखेरि जति लेख्न सजिलो हुन्छ नि त्यति चाहिँ व्यवहारमा सजिलो हुँदैन क्या। भिक्टर पौडेल आफै पनि त गाभे हुन्थ्यो नि, लेख्न त सजिलो हुँदो रहेछ उहाँलाई होइन, गाभे हुन्थ्यो नि उहाँ पनि। ऊ एलिजेर आयुष गएर त्यत्रो 20 लाखको चाहिँ तपाईँको टिकटकबाट कमाएको पैसाले 20 लाखको चाहिँ तपाईँ ज्याकेट बाँडिसके गएर। रुटिन अफ नेपाल बन्दले चाहिँ कति कमाएको छ हामीलाई थाहा छैन, उनीहरू पनि त गयो हुन्थ्यो। हेर्नुहोस्, काठमाडौँको चाहिँ 4 भन्ज्याङभित्र बस्ने अनि चाहिँ स्ट्याटस दबाएर मात्रै त बन्दैन त मुलुक। उहाँले सिक्नुपर्छ रवि लामिछानेहरूबाट, भिक्टर पौडेलहरूले। हेर्नुहोस्, हो बालेन शाहले काम गर्नुभएको छ, उहाँको आफ्नो क्षेत्र छ महानगरभित्र, उहाँले जुन हिसाबले काम गर्नुभएको छ जनता पूर्ण रूपमा सन्तुष्ट छन्। यस्तै काम हर्क साम्पाङले पनि गर्नुभएको छ, मान्छेले विवादित बनाउन खोज्छन्। अर्को गोपी हमालले पनि गर्नुभएको छ। हेर्नुहोस्, उहाँ धेरै बोल्नुहुन्न, काम गर्नुहुन्छ। त्यहाँदेखि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने त सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्ने हो क्या यी पात्रहरू भनेको। तर अब यिनीहरू एकले अर्कालाई खुइल्याएर खुइल्याएर अनि को ठुलो हुन्छ भने क्या। लेख्न त सुन्नु न, लेख्न हामीलाई आउँदैन, लेख्न
काम गर्न सक्नु भएन नि त। 30 दिन गृहमन्त्री बनायो भने त कुन चाहिँ फाइल खुल्यो त?
होइन। 30 दिनमा त के गर्न सकिन्छ र? 100 दिनको पिरियडलाई हनिमुन भनिन्छ। हेर्नुहोस्, 30 दिन भनेको त बधाई चाहिँ खाँदा र हेर्नुहोस् चाहिँ तपाईँको यताउति गर्दैमा त्यहाँको प्रक्रिया बुझ्दैमा नयाँ मान्छेले
मान्छे त 30 दिनभित्रैमा नारायण काजी श्रेष्ठले त फाइल त भकाभक खोल्नु भएको थियो, ऊ आज नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा पनि आयो।
हो। अब यहीँनिर छ, यहीँनिर कुरो के छ भन्दा नानकाजी श्रेष्ठ पहिला पनि गृहमन्त्री भइसकेका मान्छे, यो दोस्रो पटक हो। अर्थमन्त्री भइसकेको मान्छे, परराष्ट्र मन्त्री भइसकेको मान्छे, मन्त्री खान बाँकी केही छैन उहाँले। हेर्नुहोस्, सबै खाइसक्यो नि, अहिले दोहोऱ्याएर गृहमन्त्री हो, अब दोहोऱ्याएर अर्थमा जानु खोज्दै हुनुहुन्छ उहाँ।
ए सबै खाइ भ्याइसक्यो।
हेर्नुहोस्, कुरो भयो नि।
ए
त्यस कारणले गर्दाखेरि उहाँलाई थाहा छ नि त। तर रवि लामिछाने के 81 पर्नुभयो, अनि 81 परेको मान्छेबाट त्यहाँ 30 दिनमा ठुलो चाहिँ तपाईँको कामको अपेक्षा गर्नु भनेको चाहिँ किन भन्दा त्यहाँ कर्मचारी बुझ्न पर्यो, कर्मचारीले कसरी फाइल लुकाउँछन् त्यो हामीलाई थाहा छ होइन। त्यस कारणले गर्दा उनले काम सिक्दै थिए होइन, उनले निर्णायक चाहिँ तपाईँको राम्रा कामहरू गर्न खोज्दै थिए। अब बिचमै तपाईँको यहाँ विभिन्न चाहिँ तपाईँको चाहिँ उनका चाहिँ तपाईँको विरुद्धमा मान्छेहरू लागे, उनको चाहिँ सांसद पदै खाइदिए, फेरि उनी सांसदको टिकट लिएर चाहिँ चुनाव लड्न जानुपर्ने स्थिति भयो। हेर्नुहोस्, 6 महिनाको बिचमा
अहिले पनि त फेरि प्रचण्डको फेरो समातेर सरकारमा जाने कुरो छ अरे नि त सर।
होइन, यो चाहिँ आत्मघाती हुन्छ। रवि लामिछाने अब गृहमन्त्री बनेर जानु भनेको रवि लामिछानेको निमित्त मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको निमित्त समेत आत्मघाती हुन्छ त्यो। हेर्नुहोस्, र रवि लामिछाने सरकारमा जानै हुँदैन यो बिचमा। उनी अब सरकारमा जाने भनेको गृहमन्त्री र उप प्रधानमन्त्री भइसके, अब 84मा प्रधानमन्त्री भएर जाने हो क्या, कहाँ अब प्रधानमन्त्री हान्ने त दोहोऱ्याएर किन हान्नु? 84मा प्रधानमन्त्री भएर चाहिँ तपाईँको सिंहदरबार छिर्ने हो रवि लामिछाने। अब र प्रचण्डको दाउ के छ भन्दा त्यो बलिको बोको भन्छन् नि, बलिको बोको बनाउने दाउ हो कि रवि लामिछानेलाई, बलिको बोको।
बलिको बोको।
हेर्नुहोस् के गर्ने भन्दा गृह मन्त्रालय दिएर ललिपप देखाउने, त्यो खसी काट्दाखेरि चाहिँ पूजासुजा गरेर यसो चाहिँ तपाईँ केरासेरा खुवाउने, पुनर्वेद प्रसाद खुवाउने, लास्टबाट माथिबाट हान्ने जस्तो के, अलिअलि हो छ्यापा पार्ने, एक चाहिँ तपाईँको चाहिँ घानमा मार हान्ने टाइपको के, त्यो गर्न खोजेका छन्।
छ्याप्प।
किन भन्दा प्रचण्डलाई चितवनबाट अब गोर्खा पुगे, गोर्खाबाट अब जाने ठाउँ भएन, अब जाजरकोट र रुकुम पनि अब घन्टीले खाने भइसक्यो, खाइदिन्छ क्या अर्को निर्वाचनमा।
जाजरकोट र रुकुममा।
जाजरकोट र रुकुम नै अब रुकुम पश्चिमबाट जनार्दन कहाँ जाने हो, कुन पश्चिम जाने हो, हेर्नुहोस् न पश्चिमी मुलुकै जाने हो कि छोराछोरी बाटोमा, हेर्नुहोस्।
है आफ्नै आफ्नै र सुन्नु
अर्को भनेको अब शक्ति बस्नेतको निमित्त पनि त्यो चाहिँ तपाईँको चाहिँ के हो सुरक्षित भएन। नम्बर एक।
सुन्नु
अर्को दोस्रो कुरो म त जोडिहाल्छु, सकाउँछु यो। त्यस पछाडि प्रचण्ड के गर्न खोज्दैछन् भन्दा रवि लामिछानेलाई ललिपप देखाएर गृह मन्त्रालयमा ल्याउने, अनि बाहिर म्यासेज के छरिदिने, बाह्र भाइ मार्फत के म्यासेज छरिदिने भन्दा रवि लामिछाने जस्तो सत्ताको लोभी, सत्ता लिप्सा कोही रहन्छ, बोलाउने बित्तिकै हुच्कै आइहाल्ने रहेछ भन्ने पारिदिने, अनि चितवनका जनताबाट लहटाउने के उनलाई, अनि चितवन सुरक्षित गर्ने। अब त भोलि त रेणु दाहाल पनि सुरक्षित हुँदैन चितवनमा, अब मेरै घन्टीको आउँछ।
अब उठ्नै पाउँदैन नि रेणु दाहाल त, दुई कार्यकाल मात्रै हो नि त।
हेर्नुहोस् माओवादीको भनौँ न, अनि माओवादीकै चाहिँ तपाईँको अब रेणु दाहाललाई त त्यहाँ त चाहिँ तपाईँको चाहिँ अब संसदको चुनावमा उनले ठिक पारेका छन्, हेर्नुहोस् प्रचण्डले चितवनबाट। अनि त्यसको निमित्त त रेणु दाहालको क्रेज बढाउने, घन्टीको घटाउनको निमित्त चाहिँ उनले के गर्न खोज्दैछन् भन्दा रवि लामिछानेलाई चाहिँ बलिको बोको बनाउने र चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी नै ध्वस्त बनाइने डिजाइन अन्तर्गत प्रचण्डले यो कदम चालेको। रवि लामिछानेले यो कुरा राम्ररी बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि सत्ता भनेको कुरा के हुन्छ भन्दा मान्छे लोभी पापी हुन्छ। हेर्नुहोस् हिजो पनि केपी ओलीले भनेर रवि लामिछाने सरकारमा गएका हुन्, किन भन्दा केपी ओलीको एउटा छाप थियो। हिजो पनि राष्ट्रियता सन्दर्भमा नडगमगाएको होइन, म छु देशलाई दायाँ बायाँ हुने काम हामी कसैबाट गर्न हुँदैन भन्ने भइसके पछाडि राजेन्द्र लिङ्गदेन र रवि लामिछानेहरू सरकारमा गएका हुन्। पछि ठुलो धोका भयो भित्रैबाट, त्यो कुरा रवि लामिछानेले बुझ्न सकेनन्। त्यही भएर मैले पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका पनि केन्द्रीय कमिटी पदाधिकारीदेखि केन्द्रीय कमिटीलाई कमसेकम 3 महिना राजनीति प्रशिक्षण आवश्यक छ के। हेर्नुहोस्
होइन, एकातिर उनकै दाइले घन्टी बजाउन थालिसके होइन, अर्कोतिर मैले सुनेको त बालेन शाह नै पार्टी खोलेर के भन्छ राजनीतिमा आउन खोजिरहेका छन्। अझ उस्तै पऱ्यो भने यो तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्था चाहिँ अब जुन प्रचण्डले भने जस्तै म यसको लागि चाहिँ सङ्घर्ष गर्छु भन्नुभएको थियो, यदि त्यो डिरेक्सनमा गयो भने भोलि बालेन शाहले त सबैलाई बढार्छन् पो भन्दैछन्।
हो, अब यो कुरा चाहिँ मैले पनि सुने हो। बालेन शाह मलाई जहाँसम्म लाग्छ 83 82 को अन्तिम अन्तिमतिर उनले पार्टी दर्ता गर्छन्। हेर्नुहोस्, र भित्रभित्र ठुलो एउटा टिम बनाइसके उनले, बौद्धिक सर्कलदेखि लिएर सबै क्षेत्रका मान्छेलाई समेटेर भित्र टिम बनाइरहेछन् अहिले। र त्यो उनी एकैचोटि बाहिर रहने पक्षमा छन्। हेर्नुहोस् है, र उनले एक वर्ष चाहिँ पुरा एक वर्ष चाहिँ होमवर्क गरेर मेची महाकाली गरेर चाहिँ उनले चाहिँ तपाईँको चाहिँ पार्टी चाहिँ अगाडि बढाउने डिजाइन अन्तर्गत बालेन शाह लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाहले पार्टी खोल्ने सन्दर्भमा त्यो म दुई मत देख्दिनँ। त्यो भयो भने हर्क साम्पाङहरू नि त्यहाँ जोडिन सक्छन्, गोपी हमालहरू अब कसलाई आह्वान गर्छन् उनले गरे पछाडि बुद्धिजीवी वर्गबाट पनि मान्छे जान्छन् होला होइन, बोलायो भने हामी नै जान्छौँ नि होइन, बालेन शाह जतिको मान्छेले बोलाइसके पछाडि हो। त्यस कारणले गर्दाखेरि यसमा दुई मत छैन, यो हुन्छ नै। त्यस कारणले गर्दा नै उनीहरूले के भनिरहेछन् भन्दा पटक पटक नयाँ पुरानो सबै चोर हो भनेका छन् क्या।
हो त।
हो, त्यो भन्नुको अर्थ त्यही हो, यो सबै चोर हो, त्यस कारण म साधु आउँछु भनेका छन् कि उनले। त्यस्तो छ उनको चाहिँ। अब अर्को कुरो तपाईँले फेरि चाहिँ जोड्नुभयो, अब हामीले हरिशरण लामिछानेको विषयमा बढ्ता टिप्पणी नगर्नु।
होइन आजका
हेर्नुहोस् किन नगरौँ भन्दा जस्तै भए पनि क्या,
होइन, मैले हरिशरण लामिछानेको टिप्पणी गरेँ होइन, आज तपाईँ
जस्तै भए पनि हामीले के गर्न हुँदैन भन्दा आफ्नो घरभित्रको कुरालाई बाहिर ल्याएर उछालेर आफ्नै भाइमाथि लक्षित गरेर स्ट्याटस लेखेर उनलाई चाहिँ तपाईँ निद्रा त लाग्यो होला हिजो राम्रै होइन, तर त्यो कमेन्ट पढायो भए उनलाई फेरि अब एक हप्ता जति छटपट्टि हुन्छ। हेर्नुहोस्, अब निद्रा पर्दैन त्यो कमेन्ट पढायो भए चाहिँ उहाँलाई हो।
कमेन्टले ए
त्यस कारणले गर्दाखेरि अब अस्ति फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पदाधिकारी सबै टुङ्गो लगायो। उहाँको चाहना थियो होला भाइले बोलाएर एउटा पदाधिकारी अथवा कहीँ राखिदियोस् भन्ने उहाँको चाहना थियो होला, त्यहाँ उहाँ पर्नु भएन। हेर्नुहोस्, फेरि यो रवि लामिछानेको पार्टी फ्यामिली पार्टी होइन क्या, अरूको जस्तो फ्यामिली पार्टी होइन नि त, यो त देश बनाउने पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हो, त्यस कारणले गर्दाखेरि एक दुईजना मान्छेहरू असन्तुष्ट हुन्छन्, सबैको चाहिँ चित्त बुझाउन सकिँदैन। हेर्नुहोस्,
खै के देश बनाउला भने खालि नाम भकाएर दाम भकालाई मात्रै गन्दो रहेछ। अब त्यो घन्टी चुनाव चिन्ह मात्रै लिएर उठ्ने पुकार बमलाई केन्द्रीय सदस्य पार्टी प्रवेश गरेर चाहिँ त्यत्रो दसौँ लाख खर्च गरेर, दसौँ बिसौँ लाख खर्च गरेर बिचरा मरिहत्ते गरेर चुनावमा लागेका हाम्रो साधन विश्वकर्माजी चाहिँ छैन काहीँ पनि चरिनामे।
होइन, यो विषयमा चाहिँ अब मेरो पनि केही समयमा भेटघाट हुँदैछ रविजीसँग। म यो कुरा चाहिँ उठाउँछु, किन भन्दा, किन उठाउँछु म भन्दा हामीले हेर्नुहोस्
होइन, पुकार बमले त म सुन्नु, पुकार बमले त म स्वतन्त्र हुँ भनेर घन्टी चुनाव चिन्ह मात्रै लिएको हो नि त।
हो,
उनीका रवि लामिछानेले केसम्म गर्यो भने चुनावको बेलामा पुकार बमको चुनावी क्याम्पेनमा आइदिए। रविलाई हामीले चुनावी क्याम्पेनमा लाउन हजुर आइदिनु पऱ्यो भनेर कति रिक्वेस्ट गऱ्यौँ होइन, उपसभापति पनि आउनु भएन।
अब कतिसम्म भयो भने म बरु त्यति बेला कुनै पार्टीमा थिएँ, चुनावको बेलामा बरु म घन्टीको भोट मार्न गइदिएँ, हेर्नुहोस्,
तपाईँ आफै जानुभयो घन्टी बजाउँदै, तपाईँ जानुभयो, तर रवि लामिछाने आउनु भएन क्या।
अनि त्यो माग्थेँ। हेर्नुहोस् है, पार्टीले मलाई चाहिँ कारवाही गर्न सक्थ्यो, पछि प्रतिवेदनै भनेर आयो। केन्द्रीय कमिटीको बैठकमा प्रतिवेदनमा मलाई लक्षित गरेर प्रतिवेदनमा चाहिँ 4-5 लाइन लेखिया छ, हेर्नुहोस्।
सबैभन्दा धेरै तपाईँको समानुपातिक भोटै त्यहाँ भक्तपुरबाट आयो अरे।
हो, त्यो छ, त्यो एउटा कुरा होइन। यो कुरा म उठाउँछु किन भन्दा हामीले 77 जिल्लालाई कभर गर्नुपर्छ कुनै पनि पार्टीको केन्द्रीय कमिटीमा। त्यहाँ महिला हुनपर्छ, मधेसी हुनपर्छ, जनजाति हुनपर्छ, दलित हुनपर्छ। र यहाँ समस्या के रहेछ भन्दा यो क्लस्टरभित्र पनि एउटाले अर्कोलाई सिद्ध्याउने क्या, म माथि जानलाई अर्कोलाई सिद्ध्याउन पर्छ, बाहुनले बाहुनलाई सिद्ध्याउने, मधेसीले मधेसीलाई सिद्ध्याउने, हेर्नुहोस् है, दलितले दलितलाई सिद्ध्याउने।
यो आउला कि दलितले दलितलाई
यो चाहिँ मैले देखाएको छु, हरेक पार्टीमा यो हुन्छ। महिलाले महिलालाई सिद्ध्याउने, फेरि महिलाको शत्रु महिलै हुन्छ क्या, हेर्नुहोस्, दलितको शत्रु दलितै हो, हेर्नुहोस्, त्यो बाहुनले रोक्दैन। यो निर्वाचन आयोगको क्लस्टरमा पनि सबै वर्गबाट चाहिँ तपाईँको समानुपातिक सहभागिता हुनपर्छ। तर यो सन्दर्भमा चाहिँ साजन विश्वकर्माको सन्दर्भमा उहाँले करिब करिब 40-45 लाख सकाउनु भयो पैसा, हेर्नुहोस्, हो, त्यति पैसा सकाउनु भयो र राम्रै प्रचार गर्नुभयो, घन्टी बजाउँदै हिँड्नुभयो।
सकाउनु भयो होला सायद। 4-5 हजार भोट पनि ल्याउनु भयो नि,
भक्तपुर जस्तो ठाउँमा घन्टी उहाँले चाहिँ तपाईँको बजाउन सफल हुनुभयो, हेर्नुहोस्। किन भन्दा महेश बस्नेतको क्षेत्रमा त्यो मत ल्याउनु भनेको जोक थिएन क्या,
5,000 भोट ल्याएर महेश बस्नेतलाई हराउनु पनि भयो नि।
हो, त्यो गर्नुभयो। हो, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेले पनि यो विषयमा चाहिँ कुरा अलिकति बुझेर कसैको कुरा नसुनेर सिधै चाहिँ उहाँलाई बोलाएर, साजन विश्वकर्मालाई बोलाएर, जस्तै पुकार बमहरूलाई त बोलाउनु भएछ, उहाँलाई पनि बोलाएर चाहिँ तपाईँको चाहना के छ, कुन कमिटीमा बसेर चाहिँ काम गर्ने होइन भनेर चाहिँ उहाँले त्यो भन्न सक्नु पर्थ्यो। यो त्रुटि भए नि हुनसक्छ, कसैले चाहिँ तपाईँको साजन विश्वकर्माको सन्दर्भमा मिसगाइड गरिदिएको पनि हुनसक्छ क्या। यहाँ कानखुसी गर्ने कुरो छ नि त होइन, कानखुसी गर्ने हो।
कानाखुसी आफ्नाभन्दा परका नआउनु यस कान
अब यहाँ जस्तै यो छ नि त अहिले
अब भक्तपुर त अधिकांश तपाईँको अवसरवादीहरू
नेताको प्यारो हुने छ क्या चलन। ऊ राजेन्द्र लिङ्गदेन भने राजाको प्यारो, सबभन्दा राजाको प्यारो राजेन्द्र लिङ्गदेन रे अस्ति लगेर हेर्नुहोस् त।
होइन भने एउटा खल्तीमा युवा सङ्घको कार्ड, अर्को खल्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता।
त्यो पनि हो हो, त्यो त्यति बेला होइन, हामीले त्यति बेलै थाहा पाएको त्यो कुरा चाहिँ होइन, निर्वाचनको बेलामै।
भक्तपुरमा त अधिकांश त्यो छ कि। अब त्यही कुरा भन्यो भने फेरि रिसाउँछन् अब यहाँ।
अब यो कुरा चाहिँ अब रवि लामिछानेले पनि बुझ्नुपर्छ एउटा कुरा होइन, कसैलाई पनि चित्त दुखाएर काम गर्छु भन्ने युवा जोस भएका क्या, फेरि त्यो पद लिएर मात्रै बस्ने होइन होला क्या, त्यो ओगट्नेलाई होइन, त्यो बुढोगोरुले गाई ओगटे जस्तो गर्नेलाई चाहिँ दिएर काम छैन, तर काम गर्छु भन्ने मान्छेलाई चाहिँ काम गर्न दिनपर्छ। किन भन्दा प्रत्यक्ष उम्मेदवार भक्तपुरको क्षेत्र नम्बर 2 को साजन विश्वकर्मा, घन्टीको जरा रोपेको साजन विश्वकर्माले हो भक्तपुरमा।
हो त।
समानुपातिकमा कसैले भोट दिँदैन थिए, हेर्नुहोस्, यदि प्रत्यक्षमा नउठेको भए नि समानुपातिकमा एक भोट पनि आउँथेन। जब उनी प्रत्यक्षमा उठे, प्रत्यक्षमा उठ्ने भनेको एउटा चाहिँ तपाईँको चाहिँ जीवन मरणको दोसाँधमा उठ्न पर्ने थियो के भक्तपुरमा फेरि।
फेरि कस्तो पऱ्यो भनौँ न, हाम्रा भाइ भतिजा साथीभाइहरू त्यहाँ त हामी जन्मे हुर्केको ठाउँ, सबैले के भन्यो भने मैले एक भोट चाहिँ घन्टीलाई हाल्दैछु है भने गरेछन् के भने एक भोट प्रत्यक्षलाई हाल्दैछन्, समानुपातिक घन्टीमा हाल्दैछन्,
हो, त्यो गरेछन् होइन। त्यति मात्रै होइन, देख्नु निर्वाचनको बेलामा भोट माग्ने बेलामा कति चाहिँ दादागिरी बेहोर्नु पऱ्यो। ऊ तपाईँकै कठाला समात्न आयो मान्छे, समात्न आएन।
कुट्न आएका होइन भने।
अनि तपाईँ हिजो अर्को पार्टीलाई भोट हाल्नुहुन्थ्यो, यसपालि साथी उठेको छ भनेर हामीले पनि सहयोग गऱ्यौँ। म अर्को पार्टीमा हुँदाहुँदै भोट माग्न गइदिएँ, हेर्नुहोस् है, अब तपाईँलाई त त्यहाँ कोठाले समात्यो। त्यो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाएको भक्तपुर क्षेत्र नम्बर 2 को एकजना दलित समुदायको चाहिँ व्यक्तिलाई केन्द्रीय कमिटीमा लाँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा हुन्थेन, धेरै नाफै हुन्थ्यो।
निर्वाचनको दिनसम्म घर जान
हेर्नुहोस् है, युवाको कमसेकम मनोबल बढ्थ्यो, अझै चाहिँ तपाईँको जोस र जागरका साथ उनले अगाडि बढ्थे। भोलि चाहिँ अर्को निर्वाचनमा 84को मिसन 84मा त साजनले जितेर आउने सम्भावना छ त त्यहाँ। अब कसलाई पत्याउँछ? दुर्लभ थापा दुर्लभ भइहाल्यो, बिचरा रोग लाएर कहाँ दिल्लीतिर गएर सुतेर बसेका छन् होइन। स्वास्थ्य लाभको कामना चाहिँ गरौँ, मान्छे हो। तर अनि महेश बने त अब हेर्नु त उहाँहरूको चाहिँ च्वासे च्वासेमै सिद्धिहाल्यो।
महेश प्रसाई दुर्गा प्रसाईसँग सिँगौरी खेलेर नभ्याउने भयो।
हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि चाहिँ सिंहरीमै सक्यो राजनीति। त्यो अब त्यहाँको उदाउँदो पात्र भनेको त साजन विश्वकर्मै हो नि, हामीले
अहिले चिन्ने त त्यही हो,
देखेकोमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चान्स पनि दिनुपर्छ उहाँलाई। हिजो चाहिँ तपाईँको त्यति बेला लगेर जोस्ने, बलिको बोको बनाउने, अब उनले जब कमिटी कति बनाएको छन् उनले हेर्नुहोस् त, सबै वडामा कमिटी बनाएर भ्याइसके साजन विश्वकर्माले। कार्यक्रम गरे गरे छन् त्यत्र पार्टी प्यालेसमा रवि लामिछाने बोलाएर। तर उनीलाई बाइपास गऱ्यो भने यसले चाहिँ राम्रो सन्देश जाँदैन। फेरि के हुन्छ भन्दा पार्टीभित्रबाट यस्तो असन्तुष्टि आइसके पछाडि मान्छेले पनि प्रश्न चिन्ह उठाउँछन्, के हो कसो हो भन्ने कुराहरू हुन्छ। अब फेरि त्यो पदाधिकारीको टिममा नै धेरै बाहुनै बाहुन देखिया छ क्या, हेर्नुहोस्, सबै बाहुनै बाहुन देखिया छ क्या पदाधिकारी।
बाहुनै बाहुन, बाहुन बिना त हुँदैन नि फेरि,
ए होइन, त्यही त भने त समस्या यो रहेछ क्या।
बुद्धि बाहुनसम्म मात्रै हुन्छ होइन।
त्यसै चाहिँ हाम्रो गोपाल किराँतीले भने होइन रहेछ, उनले चाहिँ पार्टी फुटाएर जानुभयो माओवादीबाट, आफै अध्यक्ष बनेर एउटा के पार्टी दर्ता गर्नुभयो। एक दिन हामी भेटघाट भएको थियो, उहाँले के भन्नुभयो भन्दा, हेत्तेरिका यो मतवाले हामी यो सक्दैन रहेछौँ पार्टी चलाउनु, खुरापाती जानेको त बाहुनै रहेछ, अध्यक्ष चाहिँ बाहुनलाई बनाउनु पर्ने हो भन्दै हुनुहुन्थ्यो उहाँले। हेर्नुहोस्, अब यहाँ पनि हेर्नु न, अब रवि लामिछाने अब त्यो टिम धेरै जसो बाहुन देखिया चाहिँ एउटा जनजाति अथवा दलितलाई लगाएर घुसाउँदा केही फरक पर्दैन, त्यो रवि लामिछानेले गर्नुहुन्छ होला, म पनि भेटघाट भयो भने यो कुरा म उठाउँछु।
अहिले सबै बाहुनै छ त। ल, यो विषय भयो होइन, अब रविजीको विषय। अर्को कुरा चाहिँ के भने आज नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतबाट फैसला आयो, उच्च अदालत पाटनबाट होइन। टेकनाथ रिजाल बिचरा उहाँलाई लगेर झोस्याएको थिए, तपाईँले भन्नुभएको थियो सबैले दोष उनीमाथि थुपारेको भने, तर उनलाई चाहिँ धरौटीमा छोड्नको लागि आदेश दिएको भन्ने कुरा आयो। अर्को एकजना सन्देश शर्मा पनि छुट्नुभयो भन्ने कुरा आयो होइन। तोपबहादुर रायमाझी, बालकृष्ण खाँडको बारेमा चाहिँ अझ अनिर्णय छ, अर्को इजलासले चाहिँ त्यसलाई निर्णय गर्ने भन्ने कुरा आयो होइन। बिस्तारै बिस्तारै यो पनि अब सेटल डाउन हुने भयो होइन।
होइन, यो त यस्तो थियो। अब टेकनाथ रिजाल भनेको अब शरणार्थी नेता हुने होइन, लामो समयसम्म नेपालमा त उनलाई त खासमा नेल्सन मण्डेलाकै टाइपले हेरिन्थ्यो कि होइन, त्यो थियो। अब कर्म त उनले यो गरेका रहेछन्, त्यो अब विभिन्न प्रमाणले त्यतिखेर भनेको छ। अब अहिले प्रमाण पुगेन, उहाँलाई थुनिरहनु पर्ने आवश्यकता भएन, उहाँको स्वास्थ्यको समस्याको कारणले गर्दा फेरि 76 वर्षको मान्छे कहाँ भाग्छ र, यो टाइपको छ नि त उहाँको विषयमा त।
तोपबहादुर रायमाझीको छोरा सन्दीपलाई पनि तपाईँको 30 लाख धरौटीमा छोड्न आदेश भनेको छ।
ए सन्दीपलाई होला त्यस भए, सन्दीप रायमाझी होइन, हो सन्देश शर्मा चाहिँ फेरि अर्कै हो क्या, हो।
सन्दीपलाई पनि, सन्दीप रायमाझी। सन्देश शर्मा अर्को भयो।
त्यस कारणले गर्दाखेरि अब
सन्देश शर्मा चाहिँ 10 लाख धरौटीमा होइन, उहाँ चाहिँ 30 लाख धरौटीमा अरे।
त्यो भए पछाडि अब टोपबहादुर रायमाझी र चाहिँ बालकृष्ण खाँडको सन्दर्भमा उनीहरू छुटेनन्। हेर्नुहोस्, बालकृष्ण खाँडको सन्दर्भमा न्यायाधीशहरूको दुईजना न्यायाधीशको राय बाजियो होइन, प्रकाश खरेल र समथिङ के पाण्डे भन्ने दुईजना, जनक पाण्डे, उहाँहरूको राय बाजियो। एकजना न्यायाधीशले भन्नुभयो उहाँलाई 30 लाख धरोटीमा छुटाउँदा ठिक हुन्छ भनेर, अर्को न्यायाधीशले चाहिँ होइन यो चाहिँ तपाईँको छुटाउन मिल्दैन अहिले भनिसके पछाडि अब कस्तो हुँदो रहेछ भन्दा दुईजना न्यायाधीशको राय बाजी पछाडि अर्को न्यायाधीशमा जाँदो रहेछ। अब चाहिँ एकजना न्यायाधीशले अब उहाँ निर्णय गर्न पर्ने रहेछ, हो फाइनल निर्णय गर्न पर्ने रहेछ होइन।
फाइनल।
त्यस कारणले गर्दाखेरि चाहिँ टोपबहादुर रायमाझीको सन्दर्भमा त कुनै चाहिँ त्यस्तो उनलाई छुटाउन पर्ने त्यस्तो केही कारण देखिएन। अब के आरोपै पुष्टि भएको कारणले गर्दा नै उनी चाहिँ अब फेरि चाहिँ तपाईँको जेलमै बसिरहनु पर्ने स्थिति भयो। अब केही समयको लागि अथवा अर्को निर्णय नआइन्जेलसम्मको लागि चाहिँ बालकृष्ण खाँड पनि जेलमै बस्नुपर्ने स्थिति भयो। अब यसले के देखाउँछ भन्दा न्याय मरेको रहेनछ। जति ठुलो हाई प्रोफाइल भए पनि, सरकारभित्रकै पार्टीका नेता भए पनि, पूर्व गृहमन्त्री नै नभए पनि, जो प्रहरीले स्यालुट हान्ने गृहमन्त्री आज तिनै प्रहरीले चाहिँ तपाईँ हतकडी लाएर पनि अगाडि पछाडि गरेर चाहिँ तपाईँको लाँदा पनि त्यो चाहिँ न्यायले, कानुनले अथवा अपराध गरिसके पछाडि त्यो सजाय भोग्नलाई चाहिँ बाध्य हुन्छ भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। कमसेकम कानुन दुई थरीको रहेनछ, ठुलालाई एउटा कानुन, सानोलाई एउटा कानुन रहेनछ भन्ने कुरा चाहिँ गृहमन्त्रीको, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको स्वकीय सचिव छुट्ने 10 लाख धुरोटीमा, तर गृहमन्त्री नछुट्नुको पछाडि चाहिँ कानुन दुईटा रहेनछ। हामीलाई के लाग्थ्यो भन्दा ठुला माछाहरू सब उम्किन्छन् आज,
त्यो सोचेको थियो।
हामीले खरदार सुब्बा जान्छन् होइन, त्यो भरियाहरू जान्छन्, हामीले त्यो सोचेका थियौँ। किन भन्दा हिजोको श्रृङ्खलै त्यो थियो नि त। अब अहिले के भयो भन्दा होइन रहेछ, भरिया मात्रै होइन ठुलै माछा पनि जेलमा चाहिँ पर्ने रहेछन् भन्ने कुरा एउटा प्रमाणित भएको छ। हेर्नुहोस्, यो सरकारले जे गर्यो यो राम्रो काम गरेको छ। न्यायालयले पनि चाहिँ तपाईँको यथेष्ट प्रमाणको आधारमा जे जे निर्णय गर्यो त्यो राम्रो भएको छ, स्वागत योग्य छ। यति बेला हामीले अदालतलाई सम्मान गरेर सल्युट ठोक्नुपर्छ। अदालतले कमसे कम सरकारमै भएको पार्टी, किन भन्दा देउवाले के भन्थे भन्दा 1.5-2 महिना अगाडि बालकृष्ण खाँड चाहिँ तपाईँ निर्दोष हो, छुट्छ, त्यही अब त्यति होइन देउवाले।
हो त,
अनि त्यस कारणले गर्दाखेरि त यहाँ छुटिरहेनछ नि त होइन, अभियुक्त भइसके पछाडि दोषी
खुकुरी हाने कारण नै त्यही भएर होइन, बालकृष्ण खाँडकै विषयमा बोल्दाखेरि त हो नि।
हो। अनि हेर्नुहोस् त, हो त यही विषयमा हो होइन, हाम्रो चाहिँ तपाईँ एकजना चाहिँ महेन्द्र यादवलाई होइन हो।
एकजना श्याम सापकोटाले खुकुरी हानेका तपाईँको महेन्द्र राय यादव
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति छ, कमसेकम अदालतले आँखा खोल्यो र चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ तपाईँको समान हैसियतले न्यायको आँखामा ठुलो सानो भन्ने हुँदैन, अपराध गरिसके पछाडि त्यसले सजाय भोग्नै पर्छ
भन्ने देखायो।
भन्ने कुरा देखायो।
यो कुरा
यो अब अर्को कुरा तपाईँले एउटा कुरा निकाल्नु भएको थियो, यो रवि लामिछानेले किन मध्यावधि भने होला, ओलीले पनि त्यही कुरा गरे भन्ने सन्दर्भमा अलिकति थोरै जोड्छु म।
ल ल,
यो चाहिँ के हो भन्दा भित्रभित्र ठुलो खिचडी पाकिरहेछ अहिले। मलाई जहाँसम्म लाग्छ प्रचण्ड दुबईबाट भ्रमण गरेर आइसके पछाडि अब यहाँ सरकार ढाल्ने खेल सुरु हुन्छ र नागरिक सरकार गठन हुन्छ। किन भन्दा अहिले बजारमा के आयो भन्दा सडकमा ठुलो आवाज धर्मनिरपेक्षता, धर्मसापेक्ष, सङ्घीयताको सन्दर्भमा यो सेतो हात्ती किन पाल्ने, गणतन्त्रकै सन्दर्भमा के हो कुरो भन्ने कुरा अहिले आएको छ। अब यसलाई विधिवत रूपमा सेटल गर्नको निमित्त अब नागरिक सरकार, सानो आकारको नागरिक सरकार गठन गर्ने, त्यो पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा हुनसक्छ होइन। त्यस कारणले गर्दा अथवा नागरिक समाजबाट कुनै चाहिँ त्यस्ता लब्ध प्रतिष्ठित व्यक्ति, डाक्टर सुरेन्द्र केसी नै हुनसक्छ, कसलाई के थाहा, निधार ठुलो छ उहाँको पनि हेर्नुहोस् होइन, बुढेसकालमा भाग्य चम्क्यो भने त चम्किहाल्यो नि।
त्यही त, भाग्यमा सिरी लेखा छ के थाहा
अनि के थाहा चाहिँ तपाईँ राजयोग छ भने त आउँछ फर्केर, हेर्नुहोस् घुमी घुमी आउँछ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ हो यस्ता लब्ध प्रतिष्ठित व्यक्तिलाई प्रधानमन्त्री बनाएर जनमत सङ्ग्रहमा जाने कुरो छ हेर्नुहोस्। र धर्मको सन्दर्भमा पनि जन्म सङ्ग्रह गर्ने, सङ्घीयताको सन्दर्भमा पनि जन्म सङ्ग्रह गर्ने, त्यस पछाडि चाहिँ अहिले भइरहेका चाहिँ तपाईँको यी चाहिँ बजारमा चाहिँ आएका आन्दोलनहरू यी सबैलाई चाहिँ तपाईँको सेटल डाउन गर्ने र संवैधानिक हिसाबले अथवा विधिवत रूपमा क्या जनताको जनमतबाटै सङ्घीयता चाहिने हो वा होइन अथवा धर्मनिरपेक्षता चाहिने हो वा होइन भन्ने कुरा चाहिँ एकैपटक चाहिँ तपाईँको निर्णय गर्ने एउटा। र त्यस पछाडि जन्मसङ्ग्रह पछाडि संविधान संशोधन गरेर जन्मसङ्ग्रहको जे रिजल्ट आउँछ त्यसलाई स्वीकार गरेर संविधान संशोधन गर्ने, अनि त्यो नागरिक सरकार डिजर्भ गर्ने, अनि चुनाव गरेर चाहिँ अर्को सरकार निर्माण गर्ने हो। त्यही कारणले गर्दा मध्यावधिको कुरा आएको अहिले हेर्नुहोस् हो। त्यस कारणले गर्दा यो सम्भावना चाहिँ अब सन्निकटमा पुगेको छ। अब देशी विदेशी शक्तिहरूले अब उहाँहरूको इन्ट्रेस्ट के होला, कसो होला, अब कति सम्भव गराउन सक्छन्। नेपालीको अपेक्षा पनि अहिले यही भएको छ। दुर्गा प्रसाईको महाअभियान त्यत्र चाहिँ तपाईँको हजारौँ जनतासहित सडकमा उत्रे होइन। त्यस कारण अहिले पनि भक्तपुरमा त्यो भइरहेछ, भोलि ललितपुरमा छ, यो कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा पक्ष भयो। त्यही कारणले गर्दाखेरि चाहिँ यो मध्यावधिको कुरा उहाँले गर्नुभयो होला, यही सुइको पाएर।
त्यही सुइको पाएर। दुर्गा प्रसादको कुरा जोडिहालौँ। म दुर्गा प्रसादको कुरा गर्नु त मन थिएन होइन, त्यही पनि अलिकति म अन्तिममा जोड्छु। तर त्योभन्दा अगाडि चाहिँ एउटा इम्पोर्टेन्ट कुरा नि, तपाईँ हामीले यो 100 किलो सुन प्रकरण आए पछाडि त्यो 61 किलो सुनमा अन्तिममा परिणत भयो होइन। त्यति बेला एउटा नाम खुब सुनियो, त्यो नाम थियो दीपक मल्होत्रा। दीपक मल्होत्राले पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने, यस अगाडि मलाई कतै मुछ्या होला होइन, तर म यो प्रकरणमा चाहिँ समावेश छैन है म यसमा भनेर उहाँले गर्नुभयो। एउटा टेलिभिजन अन्तर्वार्तामा गएर त उहाँले कसमै खानुभयो होइन, पशुपतिको के को कसम खानुभयो। त्यस पछाडि अर्को नाम नेपाली मिडियाहरूमा प्रमुखताका साथ आयो, त्यो राकेश अडुकिया, राकेश कुमार अडुकियाको नाम आयो।
पत्रपत्रिकाले यतिसम्म लेखे कि उनको गोदाममा छापा मारियो, उनका के काम गर्ने इम्प्लोइलाई पनि समातियो होइन, उनको घरमा किन छापा मारिएन, यो किन गरिएन, त्यो किन गरिएन भनेर लेखे, उनी फरार भनेर लेखे, भारतमा लुकेर बसेका छन् भनेर लेखे। उनका छोरा रोहन कुमार अडुकिया त यहाँबाट पक्राउ पनि पऱ्यो क्या। तर सिआइबीको होल प्रतिवेदनमा त राकेश कुमार अडुकियाको त नाम कहीँ पनि रहन्छ सर। भनेपछि सुनकाण्डमा उनी संलग्न रहन्छन्। अब त्यो लेख्ने त्यो मिडियाहरूलाई कारवाही गर्ने कि नगर्ने?
अब यस्तो छ, नेपालको मिडिया चाहिँ दीपक मल्होत्राको सन्दर्भमा पनि बिहान न्युजै भनेर आएको थियो होइन, सबैले लेखे, सबै यो चाहिँ सुन जति पनि तस्करी हुन्छ यो सबै दीपक मल्होत्राले हो भने। उनले भोलिपल्टै पत्रकार सम्मेलन गर्नु पर्यो। 55-56 सालतिरसम्म मैले सुनको कारोबार गर्थेँ, त्यस पछाडि आजसम्म मैले सुन छोएकै छैन भनेर उहाँले भन्नुभयो। त्यस पछाडि अघिल्ला धेरै पहिलाको एउटा प्रतिवेदनमा दीपक मल्होत्राको नामै रहेछ होइन सुन तस्करमा, एउटा हो 53-54 सालको प्रतिवेदनमा हो।
54 सालको प्रतिवेदनमा।
त्यस पछाडि त्यति बेला चाहिँ उहाँ संलग्न भएको, त्यस पछाडि हो कि होइन भन्ने कुरा राज्यले त्यसलाई प्रमाणित गर्न सकेन। अहिले चाहिँ यो घटनामा उनले बिजनेसै सुनबाट उहाँ सामसुममा गइसक्नु भएको रहेछ नि त, अहिले त इलेक्ट्रोनिक्समा गइसक्नु भएको रहेछ,
कहाँ इलेक्ट्रोनिक्सबाट पनि उहाँ हाउसिङ साउजिङ यता रियल इस्टेट।
हाउसिङ रियल इस्टेटतिर उहाँ गइसक्नु भएको छ अहिले होइन। अब उहाँ अहिले चाहिँ सुनबाट सामसुम, सामसुमबाट सरकारी जग्गातिर हडप्नुतिर जानुभएको छ अहिले उहाँ होइन। यहाँ यही तल त्यत्रो 3.5 रोपनी जग्गा हडपेर पछि हाम्रो दिपेन्द्र श्रेष्ठ मान्यज्यूले गएर डोजर लाएर भत्काउनु पर्यो होइन। डोजर युगको सुरु गरेर त दिपेन्द्र श्रेष्ठले हो, नेपाली काङ्ग्रेसकै भए पनि त्यो मान्छेलाई मान्नुपर्छ क्या, त्यति हिम्मत गरेको। हेर्नुहोस् त्यो, हेर्नुहोस् है, हो बानेश्वरको स्थानीय उहाँ, थापा गाउँको स्थानीय, फेरि उहाँलाई दुई दुई पटक भयो जनताले निर्वाचित गरेर पठाएको प्रदेशमा हो।
ए अब उहाँ त स्थानीय हो नि त, थाहा छ नि फेरि, चक्क चक्क थाहा छ।
त्यसले गर्दा उहाँले पहिलो पटक काठमाडौँमा डोजर चलाउन सुरु गरेको, डोजर निकालेकै पहिलो पटक भनेको माननीय दिपेन्द्र श्रेष्ठले। उहाँले त्यो भत्काइदिनु भयो, दीपक मल्होत्राले त्यो कब्जा गरेर बसेको होइन, एउटा ओलम्पिया वर्ल्ड कलेजको छेउको होइन, किङ्स कलेजको छेउको होइन, अर्को अक्सिडेन्टल स्कुलले पनि कब्जा गरेर रहेछ, त्यो पनि उहाँले भत्काइदिनु भयो।
त्यही फलो गरेर रामकुमार झाँक्री पनि बोकेर हिँड्नु भएको थियो अनि त्यही फलो।
हेर्नुहोस्, त्यस कारण त दिपेन्द्र श्रेष्ठको नाम हामीले फरक पार्टीको भए पनि नेपाली काङ्ग्रेसभित्रको सच्चा युवा नेताको रूपमा हामीले दिपेन्द्र श्रेष्ठलाई हामीले नाम लिनुपर्छ पटक पटक, किनभने त्यो मलाई थाहा छ क्या उहाँले गरेको काम। उहाँ आफै चाहिँ तपाईँको डोजरमा चढेर चाहिँ उहाँले डोजर लाउनु भएको छ, त्यति मात्रै गर्नुभएको छैन उहाँले, उहाँ त डोजर लिएर नि नर्विक हस्पिटल पनि जानुभएको थियो त्यो भत्काउनलाई, डोजर लिएर नर्विक हस्पिटल, त्यो यतापट्टि त्यो पार्किङ छैन हो, त्यो पार्किङ कब्जा गरेर रहेछ नि त नर्विकले पनि
हो र उहाँ पनि नर्विक हस्पिटलै। एकचोटि रामकुमार झाँक्री पनि डोजर चढेर हिँड्नु भएको थियो है,
हो। मलाई त्यो थाहा छैन, रामकुमार झाँक्री डोजर चढाए चाहिँ मलाई थाहा छैन।
यहाँ धोबी खोला किनारामा एकचोटि जानुभएको थियो।
उहाँ चाहिँ डोजरको पछाडि पछाडि हिँड्यो होला, गाडी चढायो होला, डोजर चढ्नुहुन्न नि उहाँ, त्यो हो के त्यो छ। त्यही कारण उहाँले त्यो नर्विकको पनि त्यो पार्किङ एरियामा उहाँले त्यो भत्काउन जानुभएको थियो, उहाँले त्यहीँबाट बालेन शाहलाई फोन गरेर बालेन शाह तुरुन्तै आउनु भएको छ त्यहाँ। हेर्नुहोस्, त्यस पछाडि त्योबाट नर्विकको घटनाबाट अनि बालेन शाहले पनि डोजर बोक्न थाल्यो।
ए
हेर्नुहोस्, त्यस कारण त काठमाडौँ भ्यालीभित्र डोजरको चाहिँ तपाईँको चाहिँ युगको सुरुवात गरेको दिपेन्द्र श्रेष्ठ मान्यज्यूले हो। हेर्नुहोस्, यो हामीले नाम पटक पटक लिनुपर्छ, राम्रो काम गरेको मान्छेलाई राम्रो भनिदिनै पर्छ क्या, जुन जुन पार्टीमा जुन जुन आस्था भए पनि। एउटा अर्को कुरो भनेको चाहिँ अब यो राकेश कुमार अडुकियाको सन्दर्भमा उनको छोरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे
संलग्नता केही रहन्छ त किन गरे पक्राउ?
हो, संलग्नता केही देखिएन भनेर 2 दिन हो 3 दिनमा छोड्यो छोरालाई, अनि बाबु चाहिँ फरार भएको भन्यो।
फरार किन भएको संलग्नता नभए?
अनि सुन्नु न, त्यति मात्रै होइन, राकेश कुमार अडुकियाको हङकङ, नेपाल, सिङ्गापुर, थाइल्यान्ड जाने त्यो सबै हेरियो, हेर्दाखेरि त हो 132-33 चोटि उहाँ चाहिँ तपाईँ उहाँको कामै प्लेन चढ्ने, हङकङ जाने, सिङ्गापुर जाने, थाइल्यान्ड जाने नै उहाँको त्यो रहेछ।
101 वर्षमा 100 चोटि भन्नुहोस् त।
त्यस पछाडि उनी शङ्काको घेरामा परे। अब शङ्काको घेरामा पर्दै जाँदा पहिलो कुरो त यो सुन तस्करीमा यो मुख्य नायकीय समाउनको निमित्त यो सुन समातिएकै होइन, यो कुरा त रवि लामिछानेले प्रष्ट भनेका छन्, सबैले बुझ्ने भाषामा भनेका छन् उनले होइन। तस्करको मुख्य नायकी नै समात्ने भए त्यो ट्याक्सीको पछि पछि गएर झ्याप्पा पार्नु पर्थ्यो, ट्याक्सी मात्रै समात्यो। अब मैले भनेको छु त्यो 9 घन्टासम्म ट्याक्सी कहाँ कहाँ घुमिरह्यो, घुम्या घुम्या गरेर ट्याक्सी हेर्नुहोस् 9 घन्टासम्म। अनि सिनामङ्गलको घुमाएर लगेर सिनामङ्गलको ओह्रालोमा लगेर समातेको छ होइन। ठुला माछा त यिनीहरूले अब त्यहाँ फेरि सुन जस्तो तस्करी प्रकरणमा फेरि यो गृह मन्त्रालय मन्त्रीभन्दा माथितिरकै चाहिँ संलग्नता हुँदो रहेछ क्या, गृहमन्त्रीभन्दा तलको कसैको संलग्नता हुँदैन रहेछ। हेर्नुहोस् सुनमा त हेर्नुहोस् अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री हेर्नुहोस्, अनि त्योभन्दा अलि हो भने प्रधानमन्त्रीको महारानीहरू हेर्नुहोस्, यिनीहरू संलग्न हुँदैछन्।
सुनमा के भने फेरि?
हेर्नु सुन मोह छ नि त, यिनीहरू सब गोल्ड लभर हो क्या, महारानीहरू हेर्नु घाँटीमा अस्ति देख्नु भएन, मैले तपाईँलाई भनेको थिएँ नि यसपालि सुनको कसले खायो त्यो तिजमा हेर्नुहोस् है घाँटी हेर्नु भएन तपाईँले, हेर्नुभयो?
चस्स चस्स भन्नु थाल्यो, यो पालि तिजमा हेर्नै पाइएन।
अनि ल हेर्नु त सबै डग्गी डान्सतिर लाए होइन, हो त्यसले गर्दा हेर्न पाइएन, अब अर्को पटक हेर्नुपर्छ, अर्को पटक निक्लिलायो। हो त्यसले गर्दा यो सबै चाहिँ के हो भन्दा ठुला नेताहरूको संलग्नता भएको कारणले गर्दा अब राकेश कुमार अडुकियाको सन्दर्भमा पनि अब वर्षमान पुनको चाहिँ तपाईँको चाहिँ मानेको बहिनी ज्वाइँ यिनीहरू सबै संलग्न देखियो होइन, दावा छिरिङको के के छिरिङहरू होइन, नागरिक दुई तिनवटा हेर्नुहोस्, नेपाली पनि नागरिक, भारतीय पनि नागरिक, चिनिया पनि नागरिक, कहाँ कहाँको नागरिक। अनि माओवादीका चाहिँ तपाईँ नेताहरूको त सबै सुन गाल्ने कारखानै रहेछ, हेर्नुहोस् 3-4 ठाउँमा देखियो सुन गाल्ने कारखाना। नेपाल राष्ट्र ब्याङ्कको एउटा सुन गाल्ने कारखाना, उनीहरूको 3-3वटा सुन गाल्ने कारखाना होइन, हो मेसिन कारखानै भनौँ न, ठुलो भएपछि पछाडि त हो।
कारखाना मेसिन
त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति भयो। अब राकेश कुमार अडुकियाको सन्दर्भमा अब अनुसन्धान गर्दै जाँदाखेरि यस्तो हो, अब हामी तपाईँ हामी पो
होइन, होल सिआइबीको प्रतिवेदनमा उहाँको नाम कहीँ पनि छैन। मैले भनेको पत्र पत्रिकाले त्यत्रो प्रमुखताका साथ छापे पछाडि, राज्यले खोजबिन गरेर उनी फरार भए पछाडि एउटा सानो बयानसम्म त लिनको लागि उहाँलाई बोलाउनु पर्छ नि। तर त्यो बयान लिन बोलाएको कुरा पनि त्यो प्रतिवेदनमा चाहिँ भेटिनँ। सायद मैले नक्कली प्रतिवेदन भेटेको पनि हुनसक्छ।
हो। अब यो मलाई चाहिँ के लाग्छ भन्दा म यो कुरा चाहिँ के विश्वस्त छु भन्दा नाम यसरी जोडिसके पछाडि बोलाउनु चाहिँ बोलायो होला क्या।
छैन, तपाईँले त्यही भएर त यो प्रश्न उठाइरहेको छ त सर।
हेर्नुहोस् किन भन्नु न, माधव कुमार नेपालको नाम जोडिसके पछाडि घरमै गएर पिर्कामा बसेर भए पनि बयान ल्याएछ क्या, भनेपछि हजुर भनेर
तर तपाईँलाई म त्यो होल प्रतिवेदन सर जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको सिआइबीको सरकारी प्रतिवेदनमा काहीँ पनि उनको नाम छैन।
हो। त्यसो भए त्यो प्रतिवेदन एकचोटि हेरौँ होइन, कतै न कतै त्यो लेखिएको हुनसक्छ।
किन नत्र किन हामीलाई किन्छ झुटो कुरा गरेर उहाँको?
अनि एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ हिजो एउटा चाहिँ हाम्रो वरिष्ठ पत्रकार, पूर्व पत्रकार रविन्द्र मिश्रले सत्य कुरा बोल्नु भएको छ क्या। नेपालका मिडियाहरू मिसनमा चलेका छन्, हेर्नुहोस्, मिसन पत्रकारिता, पित पत्रकारिता। त्यसै त्यो इटहरीको उपमहानगरपालिकाको मेयर द्वारिकालाल चौधरीले नाकको डाँडी भाँच्ने गरी लोपारिदिन्छु भने होइन क्या, हेर्नुहोस् है।
त्यो त रविलाई भने होइन,
त्यस कारण होइन, त्यहाँ स्थानीय पत्रकारहरू जो उ गरेका थिए त्यहाँ उनलाई खेदिरहेका थिए, नाकको डाँडी भाँच्ने गरी लोपारिदिन्छु हो।
त्यो ऊ हाम्रो
पत्रकारहरू पनि हामीलाई थाहा छैन कुन कुन चाहिँ तपाईँको 12 भाइमध्येका कुन कुन भाइहरूले कसलाई कसरी खेदे अनि शेरले यसरी कसरी चुप्लाएर बसे, हामीलाई थाहा छैन। अनि उनकै छोराले गरेको त्यत्रो माइतीहरू एक्सिडेन्टको सन्दर्भमा चाहिँ किन नलेखा त उनले, किन अरूलाई लेख्न नदिएको, किन गुपचुप गरिएको त, अनि लेखेको पनि किन हरायो, अनि रवि लामिछानेले कसरी भण्डाफोर गर्नु पर्यो?
लेखा त हरायो अब।
हो, यिनीहरू मिसन पत्रकारिता गर्छन्। राकेश कुमार अडुकियाबाट केही झर्छ कि भनेर क्या यिनीहरूले लेखे, फेरि यिनीहरूको उत्तरदायित्व नै छैन क्या। यी सबै मिसनमा खटिएकाहरू हुन्, यिनीहरूले के लेख्न हुन्छ के लेख्न हुँदैन, प्रमाण पुग्न पर्छ कि पर्दैन भन्ने कुरा के बुझ्दैनन्। एउटा पत्रिकाले त ऊ चाहिँ तपाईँको आरजु राणाको नामै मुछेर चाहिँ लेखिदियो होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला माछा भनेर। केही चाहिँ तपाईँ यिनीहरूको उत्तरदायित्वै छैन क्या, जिम्मेवारी नै छैन के। सरकार पनि जिम्मेवारी छैन, 12 भाइहरू पनि जिम्मेवार छैनन्। नत्र जिम्मेवार भइदिएको भए ऊ भूषण दाहाल 35 वर्ष पत्रकारिता गरेर रुँदै हिँड्नुपर्छ अहिले। हेर्नु त, टिकाराम यात्रीहरू रुँदै हिँड्नुपर्छ। परिस्थिति कस्तो आयो भन्नुहोस् त। हिजो यिनीहरू त्यही ठुला मिडिया हाउस हुँदाखेरि मालिकको नजिक बसेर चियर्स गर्दाखेरि तपाईँहरूलाई युट्युबे भन्थ्यो यिनीहरूले, हेर्नु त, आमा कम गर्थे।
भन्थ्यो नि आमै कम गर्थे,
आज हेर्नु त, अब तपाईँहरूको युट्युबेको लाइनमा आउनु यिनीहरूलाई कति टाइम लाग्यो अब।
सबैको युट्युब छ अहिले,
अनि अब भूषण दाहालले युट्युबे हो, टिकाराम यात्री पनि युट्युबे। हेर्नुहोस्, हुँदा हुँदा के समेत लेखा देखियो भन्दा यति सब्सक्राइब भयो भनेर लेखा समेत देखियो। सब्सक्राइब गर्नु भना होला भनेर पो तपाईँले लेख्नु भएको छैन आजसम्म, उनीहरूले त्यो लेखेको देखियो।
हामीले त लेखाएको छैन।
भनेपछि पछाडि त हो। त्यस कारण त कहिले पनि के गर्नु हुँदैन भन्दा मेरो मात्रै दिन आउँछ भन्ने कुरा, मेरो मात्रै चाहिँ माथि रहिरहन्छु, मेरो मात्रै पल्ला भारी भइरहन्छ, मालिकको नजिक बसेर चियस गरिन्जेल जो चाहिँ मजा हुन्छ, मालिकले लात्ता हान्दा त आउन पर्ने यहीँ रहेछ सडकमा। हेर्नुहोस्, भुवा कहाँ हान्दैन त, हान्दैन, भित्ता पुर्याइँदैन।
अन्त त तपाईँको त्यही बालकृष्ण खाँडले त्यो सोचे भए आज यो दिन आउँथ्यो र होइन?
हो, त्यस आउँथ्यो। हो, उनले के सोचे भन्दा गृहमन्त्री पद 3 करोड गाडीमा चढ्ने मान्छेमा अगाडि पछाडि पुलिस हुन्छ, मैले आदेश दिने है, जमिनै भाषण गर्ने मलाई सल्युट हान्नेले मलाई हथकडी लाउँछ त भन्ने थियो नि उहाँको, तर लगाइदियो।
हो त,
हेर्नुहोस्, एउटा सामान्य मान्छेले गएर नि मुखा थुक्न गयो, जुत्ता हान्न गयो। हेर्नुहोस्, कानुन त सबैलाई बराबर रहेछ नि त।
कानुन भने बराबर रहेछ।
त्यस कारणले गर्दा भनिन्छ नि एउटा उखान, हर कुत्तेको दिन आउँछ होइन।
हर कुत्तेका दिन आता है।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ सबैले सम्झिनुपर्छ पृथ्वी गोलो छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब राकेश कुमार अडुकियाको सन्दर्भमा त्यो प्रतिवेदन हामीले पढ्यौँ पहिला। अब सबै सुनको त सबै चाहिँ तपाईँको कुरा गएर माओवादीमा गएर ठोकियो। हेर्नुहोस् होइन, माओवादीका नेताहरूतिर गएर ठोकियो।
होइन, त्यति बेला उनलाई किन खेदियो भन्ने मात्रै मेरो, मैले उनी नै मेन मान्छे हुन्, उनी नै हुन् भन्ने कुरा गरिनँ।
हो त्यति बेला
यदि उनी दोषी थिएनन् भने पत्र पत्रिकाले किन लेख्यो, राज्यसँग डराएर उनी किन भागे होइन, उनी फरार किन भए, उनको छोरालाई किन समातियो? यदि उनी निर्दोष रहेछन् भने त्यो समाचारको विषयमा उनले किन चाहिँ बोल्दैनन् अहिले? उनी त अहिले त मिडियामा अन्तर्वार्ता दिँदै हिँडेका छन् होइन। यही मेरो जिज्ञासा हो क्या।
हो, अब उनले के भनेका छन् भन्दा अहिले मारवाडीहरूलाई समेत उनले लक्षित गरेर बोल्न थालेका छन् के मारवाडीले गर्दाखेरि हाम्रो समेत चाहिँ हो हामीलाई समेत कालो दाग लाग्यो भन्ने उहाँहरूको कुरा आएको छ।
त्यो त उनी त्यो त उनी दुर्गा प्रसाई लाइनमा आछन्।
मलाई जहाँसम्म लाग्छ राकेश कुमार अडुकियाहरू चाहिँ पुरानो मारवाडी जस्तो लाग्यो, नेपाली मारवाडीहरू पनि पुरानो।
होइन, 42 सालमा आउनुभयो अरे। आज भरत जङ्गमजीले इतिहासै खोलिदिनु भएको छ।
ए त्यसो भए त
उहाँहरूको हजुरबुवा चाहिँ बर्मेली, बुवा उता जन्मिनु भयो, अनि 42 सालमा चाहिँ उहाँहरू आउनुभएको आयातित हो।
ए ए भनेपछि उहाँहरू पनि आयातितै रहेछ होइन, आयातित चाहिँ आयातितै रहेछ। अब आयातित आयातित बिचको भागभन्डा नमिलेर हो कि के भएर हो, अब यस्ता कुराहरू आएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब समग्रमा हामीले के भनौँ भन्दा अब मिसन पत्रकारिता गर्नेहरूले पत्रकारिताको जिम्मेवारी कहिले वहन गर्दैनन्, उनीहरू पैसामा मात्रै चल्या हुन्छन् होइन। त्यो कुरा त अजय सुमार्गीले भन्नुभएको छ एउटा कार्यक्रममा होइन, हामीले भिडियो देखायो भने त एकचोटि अजय सुमार्गीले के भने भनेर
हो त, भिडियो सबै हाम्रो खेद्न पनि गाह्रो रहेछ। आजभन्दा 7 वर्ष अगाडि होला सायद,
हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू गएर खिच्नु भएको छ हेटौँडामा होइन,
हेटौँडा होइन, यहीँ हो, यो ऊ हाउसमा यहीँ नै जस्तो लाग्छ मलाई, सायद यो अल्फाबिटामा हो कि कुनमा हो,
हो जे होस् जे होस् होइन। त्यस कारणले गर्दाखेरि अब पत्र पत्रिकाले कसरी खेद्छ कसरी सेयर माग्छ भन्ने कुरा त नेपालका ठुल्ठुलो व्यापारीले गएर सोध्नु न तपाईँ, कसरी खेद्छ भन्ने कुरा चाहिँ सिद्ध्याउनु पऱ्यो भने कसरी लाग्छ पत्र पत्रिका भन्ने कुरा।
त्यही त। अनि अर्को एउटा कुरा नि छ, सुनकाण्डको कुरा अलिकति हामीले जोडिहाल्यौँ होइन। त्यो सुनकाण्डमा तपाईँको मुछियाका एकजना दावा छिरिङ छन् नि, अब हुन त उनी त व्यवस्थापक मात्रै भन्ने कुरा आइसक्यो, मुख्य नायक उनी होइनन्, उनी अर्कै चिनिया नागरिक हुन् भन्ने आयो। उनको सिटिजनसिप नेपाली वंशजको नागरिकता होइन खारेज गर्यो। खारेज नगराए भए त उनी नेपालको प्रधानमन्त्री हुन्थे होइन, धन्न त्यसबाट हामी जोगियौँ। तर त्यो कसले दियो, किन दियो भनेर त्यो दिने त्यो सरकारी कर्मचारीलाई चाहिँ किन कारवाही भएन कि?
अब यो त मैले तपाईँलाई उहाँको नागरिकताको सन्दर्भमा कुरो नउठ्दै मैले तपाईँलाई के भनेको थिएँ भन्दा यो चाहिँ सिडिओ नि यहाँ पातारे होटलमा आएर ती छाप लाएर ड्याङ ड्याङ फोटो टाँसेर दिया हो।
तपाईँले भन्नुभएको थियो, त्यो त पछि प्रमाणितै भयो, उसले लेख्यो नि।
हो प्रमाणितै भयो होइन। मैले भनेकै थिएँ त्यो कुरा त ठुलो मान्छेको निमित्त यो कानुन लाग्दैन। हेर्नुहोस्, त्यस पनि सुन तस्कर जस्तो मान्छे चाँदी तस्कर गरे हो र फलाम तस्कर गरे हो र सुन, अनि तोलाको 1,20,000 आजबाट 1,19,000 समथिङ छ आजबाट, अनि 10 ग्रामको 10मा 3 3 कति ग्राम हुन्छ।
सुन हो र बढ्यो।
अनि त्यस्तो महँगो चिजको कारोबार गर्ने मान्छेलाई कानुनले छुन्छ? छुँदैन। उहाँको दुईवटा नागरिकता तिनवटा नागरिकता चारवटा कतिवटा हुनु पनि सबै हुन्छ। अझै यस्तो मान्छेलाई त अन्तर्राष्ट्रिय स्तरमा कहीँ अनारेबल भिसा दिनुपर्ने हो। हेर्नुहोस् हेर्नुहोस्, यो त अन्तर्राष्ट्रिय ठग हो नि तिनीहरू त, अन्तर्राष्ट्रिय ठगलाई त
दिन्छ पनि होला नि, अब पासपोर्टै नागरिकतै दुई तिनवटा छ भनेपछि पासपोर्ट कतिवटा होला।
अनि भएन त। त्यस कारणले गर्दाखेरि यहाँ त कानुन त यस्तै छ त। देख्नु न, भरे ऊ त्यो ट्याक्सी चालक अहिले कहाँ थुनिएर बस्या होला, त्यसो ट्याक्सी कुहिसक्यो होला।
त्यो सुन, त्यो दिपक भाइ बिचरा, दिपक भुजेल भाइ
अनि त्यो कहाँ चाहिँ त्यो रेड ट्रेडवाला होइन, रेडी ट्रेडवाला हेर्नुहोस् त, मालिक बिचरा हेर्नुहोस् त, जसले बिहान बेलुका एक मुठा साग खान नसकेर किन्न नसकेर दाल र भात मात्रै खाँदो रहेछ।
नागरिकता रेडी ट्रेडको मालिक
अहिले कुरा खुल्दैछ, साग पनि किन्न नसक्ने हैसियत भए मान्छेले।
5,000को लोभमा नागरिकता दिएर ऊ आज फसिरहेछ हेर्नुहोस् त।
अनि हेर्नुहोस् त, त्यसो गरेर चाहिँ कम्पनी खोलाएर उनी चाहिँ अब कहाँ फसे। अब अर्को चाहिँ तपाईँको चाहिँ त्यो ट्याक्सी चालक आज कहाँ छ, त्यो ट्याक्सी कहाँ कुहिसक्यो हो। त्यस कारणले गर्दा अब ठुलोलाई यस्तै छ,
धेरै ट्याक्सी चालकहरूको त्यो कारणले फसाएको छ, धेरैजनाको यस्तो केस आएको छ क्या।
धेरैको यस्तो छ, धेरैको यस्तो छ।
अब त्यहाँ लाने अर्को लान्छ, उनीहरूको केही संलग्नता हुँदैन, उनीहरू त बिचरा ज्याला त्यो दिएको हो, मिटरमा उठेको भाडा लिने हो नि त।
होइन समस्या हेर्नु न, अब सुटेड बुटेड भएर आएको छ, ट्याक्सी जाने हो भन्दा जाने हो भन्न परिहाल्यो। हेर्नुहोस्, अर्काको ट्याक्सी भाडामा ल्यायो भन्छ, दिनको 3000 4000 तिर्नुपर्छ। हेर्नुहोस्, गइयो जाँदाखेरि चाहिँ पक्राउ पर्दाखेरि अब ट्याक्सी, अब मैले त्यही भएर अस्ति नै भनेको अचम्म लाएर सोधेँ, मलाई थाहा छैन त्यो सुन ल्याउने प्लेनलाई चाहिँ किन नसमाते, त्यो पाइलटलाई किन नसमाते, एयर होस्टेसलाई किन नसमाते, त्यो महँगो चिज भएर हो कि त्यो ट्याक्सी चाहिँ समात्ने, त्यो सुन चाहिँ त कार्गोमा ल्यायो होला नि त त्यो सुन पनि।
हो त।
अनि ब्रेक सु ल्याउनुलाई चाहिँ समात्नु पर्दैन प्लेनको।
त्यो कार्गो
फेरि ट्याक्सीको पो सेक्युरिटी हुँदैन त, प्लेनको त त्यत्रो सेक्युरिटी हुन्छ, त्यो देशले जिम्मा लिनु पर्दैन। त्यो देशबाट जहाँबाट आयो त्यहाँ चाहिँ तपाईँको सेक्युरिटी चेक हुँदैन हो। त्यस कारणले गर्दा ठुलोलाई यस्तै छ क्या यहाँ हेर्नुहोस्, ठुलोलाई चाहिँ ऐन हो, ए चैन हो, सानोलाई ऐन हो।
ठुलालाई चाहिँ है।
त्यस कारणले गर्दाखेरि अब यो अब राकेश अडुकियाको सन्दर्भमा चाहिँ हामीले अलिकति अध्ययन गरेर मात्रै कहीँ कतै कहीँ कतै पुच्छारमा, कहिले कहिले पुच्छारमा पनि हुन्छ क्या, छिटफुटमा नाम छ कि।
होइन, मैले खिचेको फोटोहरू त सबै हेरेँ, मैले त्यो प्रतिवेदनको मलाई दिएनन् प्रतिवेदन राख्नलाई होइन।
अब त्यो फोटो मलाई पठाइदिनु, म भरे पढ्छु।
मैले खिचेको फोटोमा चाहिँ कहीँ कतै भेटिनँ, सायद अनलाइनतिर कतै छ भने फेरि म एकचोटि त्यो प्रति तपाईँलाई म फरवर्ड गर्छु। तर मलाई जहाँसम्म लाग्छ उनको नाम कहीँ कतै पनि छैन।
हो, अब छैन भने अब त्यहाँ केही न केही दालमा कुछ काला हुनसक्छ कि।
अब के दुर्गा प्रसाई चरिनाङ्गै भएका हुन् त?
चरिनाङ्गे भने के हो मैले त बुझ्दिनँ।
होइन, शीतल भएका हुन् त भने के? अब उनको आन्दोलन त
शीतल त अहिले चिसो महिनै छ, शीतल त शीतलै छ अहिले, आज फेरि घाम नै लागेको छैन। तर यस्तो हो, दुर्गा प्रसाईको आन्दोलन तुवाइएको हो। राजा कसको प्यारो भन्ने सन्दर्भमा यो राजा तथाकथित राजावादीहरूबिच नि द्वन्द्व भयो। हेर्नुहोस्, अब बल्खुको माहौल हेर्दाखेरि राजा दुर्गा प्रसाईको प्यारो हुन पर्थ्यो, तर राजेन्द्र लिङ्गदेनले राजा खोसेर लिएर गए। यहाँ त के रहेछ भन्दा राजेन्द्र लिङ्गदेनलाई लाग्दो रहेछ, राजेन्द्र लिङ्गदेन भनेकै चाहिँ तपाईँको चाहिँ राजाको चाहिँ प्राली हो, त्यो लाग्दो रहेछ, प्राइभेट कम्पनी हो भने लाग्दो रहेछ।
प्राइभेट कम्पनी
त्यस कारणले गर्दाखेरि म पो प्यारो हो त, कहाँ दुर्गा प्रसाई प्यारो हो भन्ने लिङ्गदेनलाई लाग्ने। अनि चाहिँ तपाईँको म पो प्यारो हो त, म त हिजो पञ्चायतदेखिको मन्त्री, छ छपल्ट मन्त्री भए मान्छे भन्ने केशरबहादुर विष्टलाई लाग्ने। कमल थापा त नातिनी लिएर चाहिँ ढोग्न गइहाले यसपालि दसैँमा, होइन? पहिला चाँदीको थालमा खुवाएर छुरा हान्ने भनेको थियो, यसपालि नातिनी लिएर गयो ढोग्नलाई। त्यस कारणले गर्दाखेरि राजा फर्काउनै सक्ने भएको भए सूर्यबहादुरले फर्काउन सक्थे, लोकेन्द्र बहादुरले फर्काउन सक्थे, कमल थापा, पशु शमशेर सबै भए बेला फर्काउन सक्थे। लिङ्गदेनको पछि लाएर बैतरणी तर्छु भनेर सोचेका छन् ज्ञानेन्द्र शाहले। त्यो भयो भने यदि यही कुरामा ज्ञानेन्द्र शाहले विश्वास गरेका छन् भने ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह मात्रै हुन्छन्, श्री 5 भन्ने कुरा उनमा रहँदैन।
होइन होइन, एउटै
एउटा दोस्रो कुरो चाहिँ मलाई के लागेको, मैले सोध्नै पर्ने छ, राजालाई पहिलो कुरो राजा भन्ने मन छ कि छैन क्या? यहाँ जनताका छोराछोरी अस्ति करङ भाँच्यो, 47-48 जना हस्पिटलमा छन् अहिले पनि, टाउको फुटिया छ, मान्छे गुवाका गुवा रुवा छन्, काठमाडौँको चिसोमा बिना ढेवाके सबै आए, हेर्नुहोस्, ढेवा बिना आछन् सबै, मासु भात बिना।
सबै
हेर्नुहोस् त, दलको कार्यक्रम भए गाडी भाडा दिएर ढेवा चाहिँ भत्ता पनि दिएर मासु भात खुवाएर राख्नु पर्थ्यो, तर उनीहरू राष्ट्रिय झन्डा बोकेर आफ्नै खर्चमा आए। त्यत्रो मान्छे ल्याइसके पछाडि त आज राजा त दुर्गा प्रसाईको प्यारो हुन पर्थ्यो, दुर्गा प्रसाईले यो चाहिँ रहेछ है लिडर भनेर जानु पर्थ्यो नि राजा। मलाई जहाँसम्म लाग्छ राजालाई नेपाली जनताप्रति विश्वास छैन र नेपाली जनताले चाहेर राजा फर्किने पनि होइन भन्ने कुरा राजालाई लाग्यो।
त्यो होइन सर, हो त्यही त, सुन्नु न।
मलाई जसले हटायो त्यसैले भन्यो भने चाहिँ नेपाली जनतालाई उनीहरूले उरारिहाल्छन् कुन कुन गल्लीबाट आन्दोलन गर्ने भनेर, त्यो भयो भने म स्थापित हुन्छु, होइन भने म यो सूर्य नेपाल, सोल्टी, स्याकार, स्कोडा, होइन, सिपर्दी यस्तैको सेयर होल्डर भएर बस्नेमा ठिक छ भन्ने उनले सोचे जस्तो लाग्यो। अब
एक समय नेपालको लागि अमेरिकी राजदूतले हेलिकप्टरको पङ्खा चढेर भाग्ने दिन आउँछ पूर्व राजा भनेर बोलेका थिए अरे हो।
म त्यो चाहिँ सुनेको छैन,
मलाई डाक्टर विजय मिश्रले दुईपटक अन्तर्वार्तामा यो कुरा भन्नुभयो, मैले पनि सर्च गरौँला भन्नुभएको छ।
होइन, यो उसले चाहिँ भन्नुभयो अस्ति महन्त ठाकुरले चाहिँ,
महन्त ठाकुरले त भन्नुभएको थियो, तर उहाँले त्यो महन्त ठाकुरकै सन्दर्भमा पहिला पूर्व राजदूतले पनि यो कुरा भन्नुभएको छ भनेर मलाई भन्नुभयो होइन,
तर मलाई जहाँसम्म लाग्छ राजदूतले यस्तो भन्ने त ल्यागत त राख्दैन जस्तो लाग्छ मलाई।
अमेरिकी राजदूतले भन्नुभएको छ अरे होइन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेका होइन, त्यति धेरै पढे लेखेका सबै कुराको जानकार व्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाह यो अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्दैनन् होला त, शक्ति केन्द्रहरूको चलखेलको बारेमा बुझ्दैनन् होला त।
हो,
अहिले जति नेपाली जनता सडकमा उफ्रे पनि हुनेवाला केही छैन। भारतको अल्टिमेट एजेन्डा भनेको हिन्दू राष्ट्र मात्रै हो। तपाईँले भने जस्तै चाहे त्यो जनमत सङ्ग्रह गराएर होस्, चाहे नागरिक सरकार गठन गरेर होस्, चाहे प्रचण्डलाई फकाएर होस्। तपाईँको प्रचण्डकै तपाईँको अहिले के भन्छ महासचिव देव गुरुङजी हङकङ जानुभएको छ, उहाँ के विश्व हिन्दू परिषद कि के को मिटिङमा पो सहभागी हुँदै हुनुहुन्छ भनेर आज मात्रै तपाईँको डाक्टर विजय मिश्रले भन्नुभयो। भनेपछि सिचुएसन त्यसरी मिलाउँदै जाने, प्रचण्ड यदि हिन्दू राष्ट्रको एजेन्डामा आयो भने चाहिँ व्यवस्था टिकाएर हिन्दू राष्ट्र मात्रै लैजाने, होइन भने चाहिँ बल्ल राजाले लिएर आउने तयारीमा भारत छ भन्ने कुरा सुने कि
मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार, पछिल्लो घटनाक्रम बुझेअनुसार विदेशी शक्ति राष्ट्रहरू कसैले पनि नेपालको राजाको सन्दर्भमा एउटा पनि मिटिङ गरे छैन,
कसैले पनि।
कसैले पनि एउटा पनि मिटिङ, यो भ्यालुलेस कुरा
तर भारतलाई त हिन्दू राष्ट्र चाहिएको छ नि त,
हो। हिन्दू राष्ट्रको सन्दर्भमा चाहिँ धेरै मिटिङ भएको छ, धेरै मिटिङ भएको छ।
भारतलाई त चाहिएको छ।
अब कसलाई चाहियो थाहा छैन मलाई, कसलाई चाहियो थाहा छैन, चाहिनु त नेपालीलाई चाहिएको छ।
आरएसएसलाई विशेष गरी, बीजेपीलाई विशेष गरी
तर हिन्दू र अधिराज्यको सन्दर्भमा चाहिँ कोही साइडमा पनि क्या, साइड कर्नर चाहिँ तपाईँको कर्नर मिटिङहरू हुन्छ नि कुना कुनातिर, कहीँ कतै राजा सन्दर्भमा भएकै छैन।
साइडलाइन वार्ता पनि भएको छैन।
त्यो कुरा राजालाई पनि थाहा छ। त्यस कारणले गर्दा उनले के सोचे भन्दा मलाई नेपाली जनताले ल्याएर ल्याउन सक्दैन, नत्र उनी वर्ष बल्खुको अस्ति 50,000को जुलुसमा उनी जान सक्थे। हेर्नुहोस्, र हामीले पनि अपेक्षा गरेका थियौँ जान्छन् कि भनेर, तर उनी फुत्त झापा भाग्दै। हेर्नुहोस्, उनलाई झापाको दरबार प्यारो भयो, नारायणहिटी प्यारो भएन। ऊ केशरबहादुर विष्ट जनकपुर जानुभएको छ अरे, त्यो जनक राजालाई लिनलाई, जनक राजा जनकलाई ल्याउन क्या। हेर्नुहोस्, यस्ता राजावादीहरू यस्ता छन्, कोही झापा जान्छन्, कोही जनकपुरतिर जान्छन्। हेर्नुहोस् है, अब अवसरवादी अवसरवादी राजावादी छिरे कन्फर्म हो त, छोरालाई मन्त्री बनाउनको निम्ति 51 सालतिर जस्तो लाग्छ मलाई।
राजावादी हुनुहुन्छ केशरबहादुर विष्ट? उनी त के नेपाली काङ्ग्रेस पनि छिर्या भन्ने होइन र? नेपाली काङ्ग्रेस छिर्या
हो त, 1500 कार्यकर्ता सहित हेडलाइन छ त, हेर्नुभयो नि तपाईँले, यहीँ छ त, मसँग अहिले हालिदिनु न त्यो हेडलाइनै छ, 1500 कार्यकर्ता सहित आजबाट केशरबहादुर विष्ट नेपाली काङ्ग्रेस प्रवेश भनेर छ।
हेरे हो र, हेडलाइन सहित छ। त्योभन्दा अगाडि चाहिँ उहाँ के हुनुहुन्थ्यो राप्रपा?
अब उहाँ त्योभन्दा अगाडि सबै झालेमाले मन्त्री, छोरालाई मन्त्री बनाइदिनु, उहाँ एमाले जानुहुन्छ नि पर्सि नै टोपी ढल्काउँदै।
त्यही त, अनि त्यस्ताले राजा ल्याएर ल्याउँछन् भनेर अनि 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 सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेका अनि राजाले पत्याउँछन्।
हो, त्यही भएर नपत्यायो क्या, त्यही भएर नपत्यायो। किन हो, अब तपाईँ बल्ल लाइनमा आउनुभयो। किन लाइनमा आउनुभयो भन्दा कमल थापाले राजा ल्याउँछु भन्यो, 70 सालको निर्वाचनमा 25 सिट ल्यायो, गाछी र बाछी कि दाईलाई कि गाईलाई यस्तो भन्यो होइन त्यति बेला। त्यस पछाडि 25 सिट ल्यायो,
हाम्रै आमाहरूले त्यति बेला केमा भोट हाल्ने भनेको एउटा गाईलाई अर्को गाईले जे खान्छ त्यसलाई दे, रुखलाई दे।
हो त्यो भन्यो होइन, त्यो भने होइन। त्यस पछाडि उनी लुरुक्क लाएर चाहिँ चोर बाटोबाट ओलीको सरकारमा उप प्रधानमन्त्री। हेर्नुहोस्, सङ्घीयता धर्मनिरपेक्षता सबै स्वीकार गरेर, गणतन्त्र स्वीकार गरेर, त्यस पछाडि कमलेबाट भएन भनेर कमललाई राप्रपाको अध्यक्ष समेत हटाएर लिङ्गदेनलाई ल्याएर राजाले, लिङ्गदेनले पो गर्छ कि भनेर मञ्चबाट सबैलाई चोर पनि भने, अनि भोलि त्यही चोरको पछि लाग्यो।
संसारकै उत्कृष्ट संविधान।
हेर्नुहोस्, अर्को चोर, छट्टु चोर क्या, चोरको पछाडि लाग्यो भने त छट्टु चोर हो। हेर्नुहोस्, छट्टु चोर भएर गणतन्त्रको पिता प्रचण्डको चाहिँ सरकारमा उप प्रधानमन्त्री खान गयो। हेर्नुहोस्, 1.5-2 अरबको उहाँहरूको पार्टीको नेताको भ्रष्टाचार काण्ड सेटलमेन्ट भयो होइन, त्यही चाहिँ फर्चुट गरेर उहाँहरू फर्किनु भयो। अनि त्यही चाहिँ तपाईँको लिङ्गदेनले राजा ल्याइदिन्छ भनेर अनि ज्ञानेन्द्रले पत्याउँछ भने क्या, बरु दागै नलागेको त दुर्गा प्रसाई थियो क्या, आजसम्म कुनै पनि पार्टीमा गएको छैनन् भने मतलब सांसद भएको छैनन् होइन, मन्त्री भएको छैनन्। कमसेकम अहिले त हेर्नु त, दिनमा चाहिँ उहाँको 10-15वटा इन्टरभ्यू आउँछ होला दिनमै, मिडियाहरू सबै उहाँको पछि लागेका छन् होइन।
काठमाडौँको चाहिँ दुई चारजना मिडिया पछाडि लागेर त केही हुँदैन, काठमाडौँका सचेत युवाले नपत्याएको दुर्गा प्रसाईलाई राजा जस्तो मान्छेले पत्याउँछन् भने।
होइन, अब पत्याउनु थाले। भक्तपुरमा हेर्नुहोस् त आज माहौल, भोलि पाटनमा त्यस्तै हुनेवाला छ। हेर्नुहोस् बिस्तारै, किन भन्दा हिजो कान्तिपुरले ब्यानर न्युज लेख्यो, हेर्नु भएको छ, 50% सटर बन्द कान्तिपुरले लेखाएको छ,
खै
हावाभरमा होइन, फेरि फलाना फलाना ठाउँको भनेर चाबेलको एकजना महिलालाई उद्धृत गर्दै शङ्खमूल, बानेश्वर होइन, गोङ्गोबु, कलङ्की, सातो बाटो, यी सबै कोटेश्वर।
त्यो त अलिअलि दिनुपर्छ नि, सटर खोज्न गयो कहीँ पाइँदैन हेर्नुहोस् होइन, कोठा खोज्न गयो कहीँ पाइँदैन, अलिअलि त दिनु पऱ्यो नि यता हिन्दू राष्ट्रको लागि ब्याकअप त चाहियो।
होइन, यस्तो हो, तपाईँले यस्तो हुन्छ नि त, फेरि तपाईँ हामीले खोज्ने अलिक सस्तो हुन्छ, महँगोतिर हामी गएको छैनौँ, पाइन्छ।
सस्तो र महँगो कहीँ पाइँदैन,
तपाईँलाई कति चाहियो भन न, कतिवटा सटर चाहियो भन तपाईँलाई? म 100वटा चाहियो अहिले यो फोन 100वटा सटर चाहियो, तर भाडा तिर्न सक्नुहुन्छ?
एउटा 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 किन नसक्नु?
हो, भाडा तिर्न सक्नुहुन्छ भने 100वटा सटर अहिले खोलिदिन्छु म 1 घन्टाभित्र। हेर्नुहोस्, 1 घन्टाभित्र 100वटा सटर, 100वटा रिङ रोडभित्र।
3 महिनासम्म कोठा 3 महिनासम्म कोठा नपाएको होइन सर मैले, तपाईँलाई याद छ नि?
त्यो त अब चाहिँ तपाईँ त्यो बेला
बल्ल बल्ल एकजना दलाललाई चाहिँ 1 महिनाको भाडा तपाईँलाई म दिन्छु भनेर बल्ल पाएको होइन यहाँ।
यस्तो हो, धोबी खोलाको तिरतिरै हेरेर त कोठा पाइँदैन। कोठा पाइनको निमित्त चाहिँ के गर्नु पर्दो रहेछ भन्दा त्यो चोक चोकमा भएको किराना पसलमा गएर सोध्नुपर्छ क्या, कोठा पाइन्छ पाइँदैन त्यो थाहा हुन्छ।
उसलाई पनि 5,000 दिनुपर्छ, 5,000 नदियो भने त बोल्दैन ऊ।
अनि त्यो त लिन्छ त, अब त्यो व्यवसाय भएको छ अहिले, कोठा खोज्ने ठाउँ, कोठा खोज्ने पसल रे, पसलको नामै कोठा खोज्ने पसल होइन, त्यस्तो छ होइन। एउटा फ्ल्याटको 25,000 लिन्छ। हेर्नुहोस्, तपाईँले मासिक 25,000 भाडा तिरेर फ्ल्याट लिँदै हुनुहुन्छ भने 25,000 चाहिँ दलालले लिन्छ अहिले। हेर्नुहोस्, मैले दुईवटा कोठाको निम्ति 7,000 तिरेको, अनि पैसा 7,000 तिरेको भने आजभन्दा 3 वर्ष अगाडि, आज हो र 3 वर्ष अगाडि त्यस्तो थियो।
7,000।
हो, त्यस कारणले गर्दाखेरि यो राम्रो आम्दानीको स्रोत पनि भएको छ। कोठा जति पनि पाइन्छ, कति चाहियो तपाईँलाई?
त्यही त होइन। अब दुर्गा प्रसाई झापा हिँडे पछाडि चाहिँ आन्दोलन टाइटाफिस हुने हो कि भनेको?
अनि त्यो त अब उनी भोलि नै पर्सि जाँदैछन्। उहाँको अपरेसन, घाँटीको अपरेसनको निमित्त मेरो बिहान कुरा भएको थियो, अपरेसन नगरी नगरी नहुने भयो अरे। अब 1 महिना उनी झापातिरै हुन्छन्। अपरेसन गरिसके पछाडि त 1 महिना त बोल्नु मिल्दैन। हेर्नुहोस्, हो, अब किन भन्दा भक्तपुरमा आज, भोलि ललितपुरमा गरेर उनी पर्सि चाहिँ झापामा आफ्नो अपरेसनको निमित्त उनी जान्छन्।
झापाबाटै उचाल्छन् अब।
त्यसकै इफेक्टले, घाँटीभित्रको इफेक्टले होला बाहिर उनको पुरै चाहिँ तपाईँको शरीरमा डाबरै डाबर आउनु थालेको रहेछ, अस्ति देखाउँदै हुनुहुन्थ्यो एउटा अन्तर्वार्तामा होइन। हो त्यस कारणले गर्दाखेरि अब आफ्नो स्वास्थ्य पनि त हेर्नु पऱ्यो नि। फेरि क्यान्सर पेसेन्ट मान्छे होइन, भरै छैन नि त क्यान्सर सर्भाइभल मान्छे, औषधि खाइरहने मान्छे, दिनको 3 मुठी औषधि खानुपर्छ क्यान्सरको पेसेन्टले। अनि अब अरू अरू पनि रोग होला होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भए होला। तर उनले कमसेकम हामीले यति चाहिँ के मानौँ भन्दा एउटा व्यक्ति हो नि त। तपाईँ दुर्गा प्रसाईको अभियान भनेर जानुहोस्, दुर्गा प्रसाई छैन भने मान्छे फर्केर आउँछ, दुर्गा प्रसाई नै चाहिन्छ, सेकेन्ड दुर्गा छैन क्या त्यहाँ, हेर्नुहोस् है।
चाहिन्छ छैन, तर एउटा व्यक्तिले जे गरे
तर एउटा व्यक्तिले यति गरेको भनेको जस्तै रविले जसरी एउटा व्यक्ति हो नि त, रविको कार्यक्रममा गयो भने रवि बाहेक अरू छ भने मान्छे फर्किन्छन् नि, त्यस्तै हो, वान म्यान आर्मी हो क्या उहाँहरू भनेको। तर यो गर्नु भनेको राम्रो हो। आज हेर्नु न, दुर्गा प्रसाईको कुरा त रवि लामिछानेले नै गर्नुभएको छ, लघुवित्त सहकारी बैङ्कको कुरा होइन। आज राष्ट्र बैङ्कले नै भन्यो बढी ब्याजदर लिएको छ भने सम्पर्कमा आउनुहोस् है भन्यो राष्ट्र बैङ्कले। आज हेर्नुहोस् प्रधानमन्त्रीले बोल्नु भएको छ, अरूहरूले पनि बोल्नु भएको छ। अब तर एउटा लठो डाक्टर छ त्यो सुत्दिहाल्छ, हेर्नु घरल्याप्पै सुत्दिन्छ, हेर्नुहोस् त्यो त छ नि त यहाँ परिपाटी। हुन त म हिजोका दिनमा म पनि त्यो झिल्के टोपी लाएर गएँ, सेतो टोपी लाएर होइन, नबुझ्दाखेरि। तर बुझ्दै जाँदा आज मेडिकल शिक्षाकै नाममा 1 खरब 47 अरब बाहिरिएको भन्ने सुन्दाखेरि चाहिँ अनि त्यो हो।
त्यो त राष्ट्रले गर्दाखेरि हो नि, तपाईँको यहाँ राज्यले गर्दाखेरि बाहिर
र ऊ त्रिभुवन विश्वविद्यालयले अलिक के भनेको थाहा छ, यो सूचना हेर्नुभयो, पढ्ने विद्यार्थी नभएर कमर्स पढेको विद्यार्थी भए पनि जुन भए नि हुन्छ र नेपालीमा डिग्री गर्न पाइन्छ अरे, इङ्ग्लिसमा डिग्री गर्न पाइन्छ अरे, पढ्ने मान्छे भएन। अब 16-17वटा कतिवटा विश्वविद्यालय छ। अब यो विश्वविद्यालय होइन, त्रिभुवन विश्वविद्यालय होइन, त्रिभुवन वृद्धाश्रम बनाउनु पर्ने भयो। हेर्नुहोस् यहाँ देशमा वृद्ध मात्रै छ, पूर्वाञ्चल वृद्धाश्रम, पोखरा वृद्धाश्रम, सुदूरपश्चिमाञ्चल वृद्धाश्रम, त्रिभुवन वृद्धाश्रम बनाउनु पर्ने भयो क्या, विद्यार्थी कोही भएन। अब यही चाहिँ तपाईँको चाहिँ रिपोर्टले, अस्ट्रेलियाको रिपोर्टले नि के भन्यो, 700 मिलियन डलर अस्ट्रेलियाको रियल इस्टेटमा नेपालीहरूले लगानी गरे भनेपछि पछाडि यो सेतो धन मात्रै हो त, सबै नेताहरूको हो नि। म यहाँ तपाईँ यो गर्दन जोगिन्छ भने नि म 263 जना नेताको सरर नाम भनिदिन्छु कि, 263 जना नेताको अहिले विदेशमा घर बनाएका, विदेशमा घर बनाएका 263 जना नेताको सरर नेताको सबै यसले चल्तीका नेताको, चल्तीका हेर्नुहोस्, चल्तीका नेताको के सांसद र केन्द्रीय सदस्यहरूको 263 जनाको नाम भनिदिन सक्छु म।
मतलब विदेशमा घर बनाएको नेता नै अहिले के
यसरी चाहिँ घर बनाएर बसेका छन् उनीहरू 263 जना।
263 जनाले
हे तेरिका, अस्ति गोर्खापत्रको सम्पादकले भन्नु भएन भने, पूर्व सम्पादकले, यिनीहरू भाग्ने तयारीमा छ।
युवराज गौतम
अनि सुरक्षा निकायले नै भन्यो, उच्च सुरक्षा निकायले भन्यो यिनीहरू भाग्ने तयारीमा छ।
सुरक्षा निकायले पनि
यहाँ ल सुरक्षा निकायलाई राष्ट्रिय अनुसन्धानलाई हवाला दिएर लेख्नु भएको छ, तपाईँले पढ्नु भयो नि त।
पढेँ मैले, तर
अनि उच्च अधिकारीको अनुसार भनेको को हो त? को उच्च अधिकारी? तपाईँ होइन, म होइन। अनि
यहाँ त जे पनि भनिदिन्छन्, जे पनि लेखिदिन्छन्, म त विश्वास गरेन।
प्रधान सम्पादक कस्तो कुराहरू हुन्छ।
सुरुमा त त्यो स्ट्याटसै फेक हो कि भनेर पनि मैले गरेँ।
अनि सबैले भन्न थाल्यो नि त, मैले पनि जीवराम भण्डारीले सेयर गरिसके पछाडि मात्र अलि अथेन्टिक हो कि भनेर यो कुरा बोलेको
त्यही त, फर्मर एडिटर इन चिफ हुनुहुँदो रहेछ होइन, उहाँले लेखेको मैले हेरेँ।
हो त। अनि पूर्व सम्पादक जस्तो मान्छेले त्यस्तो कुरा हावा कुरा गर्छ त नि। हो यो परिस्थिति छ भनिसके पछाडि त यो त प्रमाणित हुँदै गयो नि। यो सबै कालो धन हो, नेताले थुपारेको कालो धन। अब अहिले मान्छेहरू के भन्छन् थाहा छ, अहिले जति पनि नेताहरू विदेश भ्रमण लालैत छन् नि, यिनीहरू सबै विदेशमा सेटलमेन्ट हुनको निमित्त हो। यिनीहरू अब फर्केर आउँछन्, फर्केर आएर अब जाने बेलामा चाहिँ जाहिर सके पछाडि यिनीहरू कुम्लो कोटोरो बोकेर जाने हो। त्यो परिस्थिति भइसक्यो, जनताले लहर्छन् क्या यिनीहरूलाई।
उहाँले के लेख्नु भएको छ म पढेर सुनाइदिन्छु ल सर अलिकति, किन म यहाँ उसमा पनि हाल्छु।
त्यो सुन्नु।
गणतन्त्र नचल्ने देखेपछि चल अचल सम्पत्ति आफन्तलाई जिम्मा लगाएर केही मुखियाहरू भाग्ने तयारीमा रहेको एकजना उच्च तहका गुप्तचरबाट थाहा भयो। अति गरेपछि दुर्दिन र दुर्दशा सुरु हुन्छ। करोडौँको चल अचल सम्पत्ति हुने भ्रष्ट र राष्ट्रघातीलाई काँधमा बोकेर हिँड्नेहरूको पो बिचल्ली होला जस्तो छ। हरे शिव शिव भनेर लेख्नु भएको रहेछ उहाँले।
अनि धेरै उच्च तहको के अरे गुप्तचर भनेपछि को?
गुप्तचर।
सिआइबी भने नि त नानी हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति देखिसक्यो। अब यो नेताको पछि लाग्ने यो 25-30 लाखको सङ्ख्यामा अझै पनि नेताको जय जयकार गर्ने लम्पट कार्यकर्ताहरू छ। अब यो लम्पट कार्यकर्ताहरूले यो नेतालाई, आफ्नो नेतालाई नसच्याएसम्म नेता दोषी होइन, यो लम्पटहरू दोषी हो। त्यति नगरेसम्म यो मुलुक बन्दैन। कमसेकम अब अन्तिममा चाहिँ के भन्नु भन्दा आज जुन निर्णय गरे अदालतले, उच्च अदालतले, हुन त फेरि अन्त अन्त जाने पनि बाटो होला होइन, सर्वोच्च जाने बाटो छ।
सर्वोच्च छ।
जे भए पनि हामीले जे अपेक्षा गरेका थियौँ ठुला माछा चाहिँ अब उम्किने भए, अब भोलि बालकृष्ण खाँड गृहमन्त्री भएर आएर नारायण काजीलाई थुन्छन् होइन, यस्तो यस्तो अड्कल थियो नि त, तर त्यो चाहिँ होइन। अब प्रमाणित कुराहरूकै कारणले गर्दाखेरि चाहिँ होइन, उहाँहरू दोषी भएकै कारणले गर्दा आज फेरि बालकृष्णहरू बालकृष्ण हुने स्थिति आयो।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।